कम तर लामो आयुको सिनेमा बनाउने फिल्म मेकर हुन् नवीन सुब्बा। नेपाली सिनेमाका लागि उनी एउटा गतिलो कोर्सबुक हुन्। नवीन सुब्बा उनी हुन् जसले खाङ्री द माउन्टेनलाई पहिलो पटक अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा पुर्याए। अहिले एउटै फिल्म मेकरको 6-7 महिनामै नयाँ नयाँ फिल्म तारन्तार बजारमा आइरहन्छन्। त्यही नवीन सुब्बालाई जुगौँ कुर्नुपर्छ फगत एउटै सिनेमाको लागि, जस्तो कि गाउँ आएको बाटो। 2001मा उनले फिल्म नुमाफुङ बनाए। वर्षौँपछि गुड बाई काठमाडौँ बनाए, तर यो सिनेमा नेपाली बक्स अफिसमा भने रिलिज भएन। 22 वर्षपछि नवीन सुब्बाको नयाँ सिनेमा हलमा रिलिज हुने तयारीमा छ। आउनुहोस् आज सिनेमाको अध्येता, विचारक र उत्पादक नवीन सुब्बासँग फिल्मी कुरा गरौँ उहाँको जर्नीबाट।
सुरुमा म पत्रकारिता गर्थेँ होइन। पत्रकारिता गर्नुभन्दा अगाडि चाहिँ नाटक गर्थेँ। पछि नाटकको विषयमा कसैले नलेखेपछि पत्रकारिता गर्न सुरु गरेँ अब नाटकको बारेमा लेख्नलाई। पछि चाहिँ अब पत्रकारिता नै गर्न सुरु गरियो काठमाडौँ आएपछि धरानबाट। त्यो गर्ने क्रममा चाहिँ अब नेपाली फिल्मको, नेपाली म्युजिकको, नेपाली आर्टको होइन, समग्र संस्कृतिकै समीक्षा गर्ने कामहरू हुन्थ्यो। अनि त्यो क्रममा चाहिँ त्यति बेला बनिराखेको सिनेमाप्रति चाहिँ एक हिसाबले हामी आफै पनि हिन्दी फिल्म हेरेर हुर्क्यौँ, तर पछि संसारको फिल्म हेर्दै जाँदाखेरि चाहिँ फिल्म त आफ्नो देशको आफ्नो हुँदो रहेछ, फरक हुँदो रहेछ भन्ने बुझाइ भएपछि चाहिँ अनि यो हिन्दी सिनेमा भन्दाखेरि नेपाली सिनेमा बनाउनु पर्यो, हामी चाहिँ एकदमै बलिउडको कपी गरेर बनाइरहेको थियौँ, यो चाहिँ भएन भन्ने तरिकाले आलोचनाहरू गर्न थाल्दाखेरि साथीहरूले चाहिँ होइन यस्तो त हुँदैन, फिल्म भनेको नै यही हो भन्ने खालको कुरा गर्नुहुन्थ्यो उद्योगमा, चलचित्र उद्योगमा। अनि त्यो क्रममा चाहिँ मैले चाहिँ ल ठिकै छ यो के अरे, तर यसले चाहिँ हाम्रो इन्डस्ट्रीको फेस बनाउँदैन है भन्ने कुरा गर्दाखेरि साथीहरूबाट पनि आलोचना हुन्थ्यो होइन, अब यति जान्ने बुझ्ने भएपछि फिल्म बनाउनु नै भन्ने खालको कुरा भयो। त्यही क्रममा चाहिँ अनि फिल्म बनाउन चाहिँ मेरो अब बनाउन रुचि जागृत भएको हो। त्यसपछि चाहिँ मैले टेलिभिजनको लागि एउटा तरेवा भन्ने के अरे सानो फिल्म बनाएँ। त्योभन्दा अगाडि केही फिल्ममा एसिस्ट पनि गरेको छ, लेखेको पनि छ। त्यसपछि तरेवा बनाएँ। तरेवा बनाएपछि चाहिँ खाङ्री जुन चाहिँ बाहिर गयो, अनि त्यसपछि नुमाफुङ, नुमाफुङ पछि केही सिरिज गरेको छ, दलान र सिंहदरबार 2, अनि त्यसपछि गुड बाई काठमाडौँ, अनि अहिले आएर गाउँ आएको बाटो।
90s किडको एउटा मिठो सम्झना वा भनौँ एभरग्रिन फिल्म नुमाफुङको बारेमा पनि कुरा गरौँ है। यही फिल्मले चाहिँ नवीन सुब्बालाई छुट्टै पहिचान दिलाएको छ भन्दा सायद फरक नपर्ला सर, होइन? आज पनि दर्शकले नवीन सुब्बालाई यही फिल्मको नामबाट चाहिँ चिन्ने गरेका छन्।
हजुर, नुमाफुङ चाहिँ यस्तो त्यही अघि मैले भने नेपाली सिनेमाको आफ्नो फेस खोज्ने क्रममा चाहिँ निर्माण भएको हो त्यो। खाङ्री लिएर युरोप जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि खाङ्री त हामीले फेस्टिभलमा देखायौँ। फेस्टिभलमा देखाइसकेपछि त्यो फिल्म फर्चुनेटली भनौँ बिक्री भयो क्या। इटालीको होम भिडियोजहरूमा त्यसले वितरक पायो। अनि वितरक पाइसकेपछि मलाई के फिल भयो भन्दाखेरि ए फिल्महरू त्यसरी बेच्न पनि सकिँदो रहेछ भन्ने चाहिँ त्यति बेला बुझियो भनौँ न। अनि त्यसपछि चाहिँ अलिकति त्यति बेला हामीले त्यो चाहिँ बेटा क्याम्प भन्छ, भिडियो फर्मेटमा बनाएको थियौँ। फर्केर आएर चाहिँ होइन ठुलै फिल्म बनाऊ। त्यति बेला रिलको जमाना थियो, त्यो चाहिँ 16 mm मा खिचिएको प्रोफेसनली। त्यति बेला नेपाली फिल्म चाहिँ जेमा काम हुन्थ्यो त्यसमा काम गरे हो। त्यो काम गर्नलाई चाहिँ झन्डै 3-4 वर्षै लाग्यो। फिल्म आयो, फेरि त्यो पनि विभिन्न फेस्टिभलहरूमा गयो र युरोपको केही देशहरूमा त्यसले हलहरूमा पनि रिलिज पायो। र अरू त अब यहाँ नेपाली दर्शकहरूले पनि खुब रुचाइदिनु भयो। काठमाडौँमै पनि एक महिनासम्म चलेको थियो त्यो समयमा। त्यसको इतिहास त्यही हो। अहिले पनि त्यो अब धेरैले चिन्दाखेरि चाहिँ मलाई त्यो एकदमै त्यति बेला चाहिँ तत्कालीन समयमा बनिराखेको जुन प्रकारको सिनेमा थियो त्योभन्दा एकदमै भिन्न भएर पनि हुनसक्छ। दर्शकहरूले चाहिँ त्यो उहाँहरूको मनोविज्ञानमा गहिरो गरी छाप छोड्यो।
अहिले पनि निरन्तर त्यसको चर्चा हुन्छ, त्यो भएर पनि हुनसक्छ मलाई त्यो फिल्म थ्रु चाहिँ चिन्ने।
बाँकी त जे छ इतिहास नै भइहाल्यो नि।
इतिहासै भयो।
ल, जस्तै आजभन्दा करिब 22 वर्ष अगाडि आएको फिल्म हो नुमाफुङ, 2001मा आएको फिल्म हो।
हजुर।
त्यसपछि अहिले नवीन सुब्बाको फिल्म आउँदैछ, त्यो गाउँ आएको बाटो होइन। यत्रो लामो ग्याप लिनुको कारण के हुनसक्ला सर?
ग्याप त छैन, जस्तो मैले के भन्दाखेरि त्यो 2001मा गरेँ, 7-8मा दलन आएछ। त्यो दलन भन्ने सिरिज चाहिँ वर्ष दिन चलाएको थियो एनटिभीमा, र त्यो चाहिँ त्यो समयको एकदमै पपुलर सिरिजमध्ये पर्छ। अहिले पनि दलितहरूको मुद्दामा अथेन्टिक कुनै सिरिज छ भने अथवा कुनै काम भएको छ भने त्यसलाई मानिन्छ होइन। जसरी नुमाफुङ चाहिँ यतापट्टि सिनेमाको भाषामा सिनेमाको नयाँ एभेन्यू खोज्नेमा भनिन्छ, सो दलनलाई पनि त्यसरी नै लिनुहुन्छ साथीहरूले। दलन हेरेर धेरै साथीहरू चाहिँ फिल्म मेकर भएको, लेखक भएको सुनाउनुहुन्छ। अहिले धेरै नामहरू मसित आउँदाखेरि त्यो दलनको एक्सपिरियन्सको कुरा गर्नुहुन्छ होइन। त्यसपछि मैले बिचमा गुड बाई काठमाडौँ गरेँ, त्यसलाई अलिकति टाइम लाग्यो। मैले त्यसको बिचमा एउटा सिरिज गरेको छु सिंहदरबार भन्ने, गुड गभर्नेन्समाथि, त्यो चाहिँ युट्युबमा पनि हेर्न सकिन्छ। अनि तपाईँले भनेको गुड बाई काठमाडौँ त्यसपछि रिलिज भयो। अनि त्यसपछि चाहिँ मैले यो के अरे के भन्छ गाउँ आएको बाटो गरेको, यसको लागि 4-5 वर्ष लाग्यो भनौँ न।
गुड बाई काठमाडौँ भन्ने फिल्म त फेस्टिभलमा गयो होइन, तर नेपाली सिनेमा हलमा रिलिज भएन नि त फिल्म त।
हामीले रिलिज गर्न त्यसका विभिन्न कारणले सकेको छैन, त्यो हामी अब चाँडै रिलिज गर्ने छौँ।
विभिन्न कारण भन्नाले जस्तै नवीन सर आफै त्यो फिल्मको फाइनल कटिङबाट सेटिस्फाई हुनुहुन्न थियो र रिलिज नगर्नु भएको हो कि
होइन, फेस्टिभल त्यो एवार्डेड फिल्म हो, जस्तो के भन्दाखेरि नेटप्याक एवार्ड जित्या फिल्म हो होइन। नेटप्याक भनेको चाहिँ यो एसियन सिनेमामा फिल्म क्रिटिकहरूले दिने एवार्ड हो, त्यो एवार्ड पाएको छ होइन। अनि पहिलो नेपाली सिनेमा बुसानमा कम्पिटिसन्समा गएको सिनेमा पनि हो। त्यसमा अनसेटिस्फाइड हुने पर्ने कारण त छैन, तर त्यो लजिस्टिक भने नि, त्यसको लजिस्टिकको कारणले हामीले रिलिज गर्न सकेको छैन।
गाउँ आएको बाटोपछि रिलिज हुने सम्भावना छ कि छैन?
त्यसको सम्भावना छ। लिमिटेड एडिसनमा रिलिज गर्ने कि भन्ने सोच छ, नट के अरे एकदमै फुल फ्लेजमा नेपाली सिनेमाहरू जसरी हुन्छ त्यस्तो होइन। हाम्रोमा त्यो कन्सेप्ट पनि छैन जस्तो लिमिटेड अडियन्स, लिमिटेड एडिसन्स भनेर लिमिटेड स्क्रिनिङहरूमा छोड्ने, देश के अरे सिटीहरू छानेर, हलहरू छानेर निश्चित हलहरूमा मात्रै छोड्ने, त्यो प्रकारको हाम्रोमा डिस्ट्रिब्युसन प्रणाली पनि छैन। हामी चाहिँ त्यसलाई त्यसो गरौँ कि भन्ने सोचमा छौँ। हेरौँ, यो पहिले चाहिँ अब यो गाउँ आएको बाटोलाई नै रिलिज गरौँ भन्ने पक्षमा छौँ।
कि नुमाफुङले तपाईँलाई जुन एउटा प्रोफाइल छुट्टै पहिचान भनौँ या जुन प्रोफाइल बनेको छ नुमाफुङ पछि होइन, त्यसपछि तपाईँको फिल्महरू नै आएको छैन। यो काठमाडौँ भन्ने फिल्म गुड बाई काठमाडौँ त आयो तर रिलिज भएन। कतै नुमाफुङले जुन एउटा इतिहास रचेको थियो त्यो फेरि दबिने पो हो कि भन्ने डरले, त्यो प्रोफाइल नेममा पो अलिकति दाग लाग्ने हो कि भन्ने डरले पो हो कि?
होइन, त्यस्तो त किन हुन्थ्यो र? त्यो अहिले बनाएको फिल्महरू नुमाफुङभन्दा ठुलो प्रोफाइल बनाएको छ नि। नुमाफुङ त त्यति
त्यही त मैले यही भनेको, जस्तै गाउँ आएको बाटो त अहिले आयो नि त, यत्रो समयपछि आइरहेछ।
नुमाफुङ जस्तो बुसान पुगेको थिएन होइन। बुसान चाहिँ एसियाको सबभन्दा ठुलो सिनेमा फेस्टिभल हो होइन। त्यहाँ चाहिँ कम्पिटिसन सेक्सनमा गुडबाई काठमाडौँ गएको छ होइन। भनेपछि त्यो प्रोफाइल हेर्दाखेरि त फिल्मको प्रोफाइल केले हेर्ने, पिपलले मन पराएको आधारमा हेर्ने कि फिल्मले एचिभ गरेको उसको त्यो एस्थेटिकको त्यसको भ्यालु त्यो आधारमा दाज्ने हो होइन। त्यसो गर्दाखेरि त्यसलाई अब नेपालभित्रबाट हेर्दाखेरि चाहिँ यस्तो अनुमान लाउनु ठिक हो, तर जस्तो मैले गरेको कामहरूले जे कुरा एचिभ गरेको छ क्रमिक रूपमा त्योभन्दा माथिल्लो माथिल्लो गरेको मैले चाहिँ त्यसरी लिन्छु। जस्तो बुसान गयो, अब अहिले टोरन्टो गयो होइन। टोरन्टो फेरि वर्ल्डको 5 फिल्म फेस्टिभल मध्येको फेस्टिभल हो। अब अडियन्स एटेन्डेन्सको कुरा गर्ने हो भने त सबभन्दा लार्जेस्ट एटेन्डेन्स भएको फेस्टिभल हो होइन। त्यहाँ गाउँ आएको बाटो पुगेको छ भनेपछि अब केमा दाज्ने भन्ने खालको कुरा भयो। अब तपाईँले केमा दाजिरहनु भएको छ?
नुमाफुङलाई त नेपाली अडियन्सले पनि मन पराए, क्रिटिक्सले पनि मन पराए, विश्व बजार पनि गयो।
नेपालमा मात्रै हो नि त, बाहिर त त्योभन्दा बढी त जस्तो जति रिभ्युज चाहिँ गाउँ आएको बाटोले पाएको छ, फोर्ब्सले लेख्यो होइन, भेराइटीले लेख्यो होइन, नुमाफुङले त कहाँ त्यो पाएन नि त। त्यसले गर्दाखेरि कसरी दाँच्ने भन्ने खालको कुरा हो।
यो यत्रो ग्याप लिनुको कारण भनेको चाहिँ गाउँ आएको बाटोकै लागि हो, यसरी बुझौँ।
ग्याप छैन, तपाईँले हेर्नुभयो भने 4-5 वर्षमा कसरी मैले अघि भने 2001मा त्यो गरेँ, 2007मा गरेँ, 2012मा गरेँ, 2017मा गरेँ होइन, 2000 अब अहिले आइराखेको छ होइन।
फिल्म त बनेन नि सर, फिल्म बनेन।
भनेपछि मेरो फिल्म बनाउन मलाई 4-5 वर्ष लाग्छ एभरेजमा होइन। अब के भन्दाखेरि हाम्रो इन्डस्ट्रीमा चाहिँ के अरे 6 महिना 3 महिनाको डेट तोकेर रिलिज डेट तोकेर बनाउनेसँग दाज्नुभयो भने चाहिँ मेरो कम हो। तर होइन, त्यो अरूले फेरि यस्तो हुन्छ, सिनेमा भने चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि विश्वमा यस्ता फिल्म मेकर भन्छ जसको एउटा मात्रै सिनेमा छ, तर उनलाई चाहिँ आइकनिक रूपमा मान्नुपर्ने होइन, त्यस्तो पनि छ।
हो, जस्तो कसैको चाहिँ 10 वर्षको ब्रेकपछि एउटा फिल्म आइरहेछ होइन, त्यो छ वर्ल्ड सिनेमा हामीले हेर्ने हो भने। तर मैले भन्न खोजेको चाहिँ नवीन सुब्बालाई चाहिँ लगानी हालिदिने मान्छेहरू धेरैजना छन् भन्ने सिने बजारमा चर्चा हुन्छ। नवीन सुब्बाले म फिल्म बनाउँछु भन्यो भने लगानीको कमी त पक्कै पनि हुँदैन यसमा त होइन। त्यो दमदार स्क्रिप्ट नभेटेर पो फिल्म नआएको कि सिनेमा हलमा हामीले नदेखेको हो कि भन्न खोजेको मैले चाहिँ। फिल्म त बन्यो तर अडियन्सले चाहिँ हलमा बसेर हेर्न पाएन नि त।
हजुर, हलमा चाहिँ तपाईँले ठ्याक्कै तपाईँले यो मामलामा चाहिँ म स्वीकार्छु, हलमा चाहिँ रिलिज भएको छैन होइन, नेपाली अडियन्सले चाहिँ हेर्न पाउनु भएको छैन, त्यो चाहिँ हो। काम त हेर्न पाउनु भएको छ, जस्तो सिंहदरबार भयो, दलहन भयो होइन, त्यो हेर्न पाउनु भएको छ। त्यो सिरिजहरूले उत्पादन गरेको अथवा यो मैले गरेको काममा के अरे मसित संलग्न भएका धेरै साथीहरूले अहिले अब नेपाली इन्डस्ट्रीमा एकदमै राम्रो काम गरिरहनु भएको छ होइन, त्यो त छँदैछ। अब तर मेरो आफ्नै चाहिँ तपाईँले ठिक भन्नुभयो, यो चाहिँ लामो ग्यापपछि एज अ नेपाली अडियन्सको लागि चाहिँ हलको लागि चाहिँ आउँदैछ भनौँ न।
जस्तै नुमाफुङमा चाहिँ नवीन सरले एउटा मिठो बाँसुरीको धुन राख्नु भएको छ कि, एकदम मिठास छ त्यसमा, त्यो कथा पनि छुट्टै छ, आफ्नै तरिकाले पस्किनु भएको छ कथा पनि होइन। हो त्यो तरिकाको कथामा या भनौँ त्यो तरिकाको एउटा सिन छ जुन नुमाफुङमा छ नि, त्यस्ता खाले दृश्य या भनौँ मिठासले भरिएको बाँसुरीको धुन या केही छ गाउँ आएको बाटोमा पनि हामीले सुन्न पाउँछौँ?
निश्चय नै छ। यो गाउँ आएको बाटो हेरिसकेपछि चाहिँ दर्शकहरू सुत्न सक्दैनन् जस्तो लाग्छ मलाई होइन। त्यो
एक प्रकारको छाप चाहिँ छोड्छ यसले पनि।
लेभलको अब यो यस्तो विश्व बजारमा हामी गएका छौँ होइन, फेस्टिभलहरूमा गएका छौँ, हामीले जुन अडियन्सको, आम अडियन्सको रियाक्सन पाएका छौँ त्यो चाहिँ एकदमै अनौठो छ। जस्तो के भन्दाखेरि टोरोन्टोमा चाहिँ पुरै गोराहरू बसेर हलै उचाल्ने गरी हाँसेको होइन, म आफै छक्कै परेको किन हाँसिरहेछन् भनेर होइन। अनि जस्तो बेजिङमा चाहिँ चिनियाहरू एकदमै रोएको होइन, एकदमै त्यो स्याड होइन, इमोसनल भएको। बलिउडमा चाहिँ मुम्बईमा चाहिँ त्यो मलाड भन्ने सिटीमा, सिटी भन्नाले त्यो अब मुम्बईभित्रकै हो भयो, त्यहाँ चाहिँ पुरा सिटी फुकेर होइन, ताली बजाएर होइन, त्यो भिन्न भिन्न अडियन्सको रियाक्सन्सको एक्सपिरियन्स गरेको छु मैले आफूले। पक्कै पनि नेपालीहरूलाई त्यसले छुन्छ। तर अर्को मैले भन्नु खोजेको चाहिँ यो विषय यस्तो गहन छ बाउ र छोराको, छोराहरूलाई पनि बाउहरूको दुःख, बाउहरूलाई पनि छोरा हुर्काउने दुःख, त्यो दुईटा चाहिँ यो फिल्ममा हेरेर त्यो मात्रै होइन अरूलाई पनि, छोरीहरूलाई पनि बाउहरूले गरिराखेको दुःख, त्यो चिजले चाहिँ लामो समयसम्म उनीहरूको मस्तिष्कमा चाहिँ बस्छ जस्तो लाग्छ मलाई चाहिँ। भिजुअलहरू पनि केही भिजुअलहरू एकदमै स्टनिङ भिजुअलहरू छ।
यो कुरा त फिल्मको प्लट भइहाल्यो होइन, अडियन्सलाई यसले छुन्छ नि, यो दृश्यहरूले छुन्छ अडियन्सलाई भन्नुभयो। मैले भन्न खोजेको चाहिँ जस्तै आजको दिनमा पनि नुमाफुङको जुन म्युजिक छ नि, त्यो बाँसुरीको धुन छ नि, त्यसले मनमा एउटा अर्कै एउटा भाइब्स दिइरहेको हुन्छ कि होइन, जस्तो मन दुखे जस्तो हुने, मन भारी हुने, अनि केही कुराको याद आई रिकल भइरहेको हुन्छ क्या, त्यो मेमोरी रिकल भइरहेको हुन्छ।
छ, यसमा पनि छ,
हो त्यो तरिकाको धुन चाहिँ, त्यो मिठास धुन चाहिँ हामीले यसमा सुन्न पाउँछौँ कि पाउँदैनौँ भन्ने मेरो जिज्ञासा सर।
यसमा पनि छ, म्युजिक छ। तर अब त्यो यस्तो चिज हो, अब यो हामीले अलिकति टेस्ट गरेका छौँ योपल्ट चाहिँ। जस्तो त्यति बेला चाहिँ त्यो दर्शकलाई कसरी त्यसले बाँध्छ भनेर गरिरहेको थियौँ भने यसपल्ट चाहिँ दर्शकलाई बाँध्ने पनि, उसको रुचिको स्तर उकास्ने पनि म्युजिकमा त्यो चाहिँ प्रयास गरेका छौँ। बेस चाहिँ राई म्युजिकलाई नै गरेर, तर त्यसलाई चाहिँ विकास गर्दाखेरि त्यो म्युजिक चाहिँ कस्तो सुनिन्छ होला, त्यसलाई वर्ल्ड म्युजिक बनाउँदा, राईको इसेन्सलाई वर्ल्ड म्युजिक बनाउँदा चाहिँ कस्तो हुन्छ होला भन्ने कोसिस चाहिँ हामीले गरेका छौँ। त्यसलाई राई म्युजिक मात्रै नराखेर विश्व सङ्गीत बनाउँदा चाहिँ कस्तो सुनिन्छ भनेर त्यो एक्सपेरिमेन्ट चाहिँ यसमा हामीले गरेका छौँ।
नुमाफुङमा त्यो बाँसुरीको धुन राख्नु पछाडि कुनै कहानी, केही कथाहरू छ भने सुन्नु पऱ्यो या केही कारण?
नुमाफुङ होइन, अब यो यस्तो के अरे मेरो दिमागमा चाहिँ त्यो एकदमै त्यो गाउँमा चाहिँ त्यो मुरली बजाएर हिँडेको होइन, मुरली बनाउने, अहिले त अब त्यो मरिसक्यो, गुलेली बनाउने होइन, त्यो बच्चाले गुलेली खेला देख्नुभयो नि त होइन, गुलेली बनाउने, अहिले गुलेली बनाउने मान्छेहरू नै बाँकी छैनन् होइन।
हो।
बाँसुरी हामी नै, बाँसुरी त होइन, मुरली चाहिँ हामी आफै बनाएर बजाएर हिँड्थ्यौँ कि त्यो थियो। अनि त्यो मेमोरीले अनि पछि त्यो चाहिँ म्युजिकमा चाहिँ त्यसलाई त्यसरी समात्या हो। अब त्यो जस्तै अब यसमा पनि त्यो राई त एकदमै म्युजिकल्ली रिच कम्युनिटी भयो नि त, तर यसपल्ट चाहिँ हामीले अघि भने त्यो म्युजिकलाई चाहिँ अलिकति मोडिफाइड गरेर अलिकति वर्ल्ड म्युजिकमा कसरी लानु सकिन्छ भनेर प्रयास गरेका छौँ। तपाईँले भने जस्तो हन्टिङ धुनहरू त धेरै छ, यो यहाँ पनि छ, तपाईँले त्यो उमै सुन्न सक्नुहुन्छ। बाँसुरी त छैन, तर के अरे त्यो सेलोको आवाज अथवा सेलोको आवाज अथवा यो के अरे त्यो भन्छ अर्को यो भोइलिनको आवाज, यस्तोहरू छ।
एउटा फिल चाहिँ दिन्छ अडियन्सलाई।
मुरलीहरू पनि छ, बाँसुरी पनि छ, तर बाँसुरीहरू पनि छ, एउटा पिस छ हो, अहिले मैले सम्झेँ बाँसुरीको पनि पिस छ।
नवीन सरको पहिलो फिल्म खाङ्री होइन, विश्व बजारमा पुगेको पहिलो नेपाली फिल्म पनि त्यही नै हो।
अब त्यसलाई कसरी दाबी गर्ने भने म चाहिँ निजी क्षेत्र भन्छु, किन सरकारलाई त अब निम्तो आयो, सरकारले पठायो, तर हामी प्राइभेट सेक्टरबाट गइरहेको थिएन होइन। यो जानुपर्छ भन्ने बोध चाहिँ त्यसले सुरु गर्यो जस्तो लाग्छ, त्यसले त होइन, तर त्यो चाहिँ अब मेरो लागि मैले पहिले पठाएँ, तर नुमाफुङपछि चाहिँ विश्व बजारमा जानुपर्छ भन्ने चाहिँ धेरैलाई, म मात्रै होइन, अब जस्तो छिरिङ रितारको मुकुन्डो पनि छ होइन, यी सिनेमाहरूले चाहिँ धेरै युवाहरूलाई इन्सपायर गर्यो।
ए अँ
अहिले ती युवाहरू चाहिँ एकदमै राम्रो काम गरेर विश्वमा अब कम्पिटिसन होइन, बर्लिनमै कम्पिटिसनमा आउनुहुन्छ, भेनिसमा कम्पिटिसनमा आउनुहुन्छ, त्यो चाहिँ त्यसले ल्यायो भनौँ।
त्यो बेला अनि अहिलेको यो दुइटै अवस्थालाई हामीले हेर्ने हो भने विश्व बजारमा नेपाली सिनेमाको सम्भावना अनि अवस्था कस्तो के छ?
म एकदमै पोजिटिभ देख्छु। के अरे यो अब अहिलेको समयमा जस्तो के अरे नेपाली सिनेमाको चर्चा हुनु चाहिँ एकदमै त्यो भेराइटी फोर्ब्सदेखि लिएर हलिउड रिपोर्टरसम्मले नेपाली सिनेमाको निरन्तर रिपोर्ट गरिराखेको छ। तपाईँले यो वर्ष मात्रै हेर्नुभयो भने पनि यो हलले गरेको आन्दोलनको बारेमा हलिउड रिपोर्टरमा रिपोर्ट भएको छ क्या, रिपोर्ट गरेका छन्। त्यो रिपोर्ट चाहिँ त्यति बेला मात्रै सम्भव भयो जब नेपाली सिनेमाहरूले चाहिँ वर्ल्ड स्टेजमा आफूलाई प्रस्तुत गर्न सके। त्यो कारणले गर्दाखेरि हलको आन्दोलनमा पनि उनीहरूको इन्ट्रेस्ट भयो। त्यो प्रकारले तपाईँले हेर्नुभयो भने विश्वले चाहिँ नेपाली सिनेमाको बारेमा चाहिँ इन्ट्रेस्ट राखेको देखिन्छ। तर यतिले पुग्दैन, यो हामी एकदमै इनिसियल फेजमा छौँ। अब जाने भनेको चाहिँ यी सिनेमाहरूले ग्लोबल ठुल्ठुला एवार्डहरू जित्नु पर्यो। एवार्ड मात्रै जितेर होइन, मार्केट पनि लिन सक्नु पर्यो। मार्केट लिनको लागि चाहिँ सेल्स एजेन्टदेखि लिएर डिस्ट्रिब्युटरहरू हाम्रो सिनेमामा आकर्षित हुनु पर्यो, लगानीकर्ताहरू त्यही रूपमा आकर्षित हुनु पर्यो। जसरी कोरियनहरू चाहिँ इन्डोनेसियाको सिनेमामा पैसा लगाइराखेको छन् होइन, चाइनिजहरू पनि कोलाबरेट गरिराखेको छन्, फ्रेन्चहरूले त हाम्रो सिनेमामा पनि लगाइरहेको छ। तर कोरिया जस्तो, चाइना जस्तो अथवा जापान जस्तो देशहरूले जसरी अरूको फिल्ममा पैसा लगाइरहेछ, त्यो चिज चाहिँ हाम्रो मामलामा पनि खुला हुन थाल्यो भने र हाम्रो फिल्महरू नेटफ्लिक्समा होइन यो जस्ता ओटिटी प्लेटफर्ममा पनि आउन थाल्यो भने त्यसले चाहिँ बल्ल हामी चाहिँ त्यो ठाउँमा पुग्यौँ है भन्न सक्छौँ।
ओटिटीहरूमा
अहिले चाहिँ हामी एकदमै इनिसियल फेजमा हाम्रो फिल्मको रिकग्नाइजेसन्स इन्टरनेसनली भइराखेको त्यो स्थितिमा मात्रै हो, मार्केटमै पुगिसकेको, बजारमै हामीले एकदमै हस्तक्षेप गरिसकेको स्थिति चाहिँ होइन।
एटलिस्ट ओटिटीमा जानु पर्यो भन्ने कुरा हो।
ओटिटी भन्नाले अब अहिलेको मार्केट त ओटिटी नै हो होइन, हलहरूमा एकदमै कम फिल्महरू जान्छन्, विश्वकै फिल्महरू पनि त्यही स्थिति हो होइन। अब विश्व जानु सक्यो भने त एकदमै राम्रो हो। जस्तो ओस्करमा नोमिनेसन्स भयो भने भुटानको नोमिनेसन्स भइरहेछ, हाम्रो किन नहुने होइन। क्यान्समा भयो होइन, क्यान्समा सर्ट फिल्महरूले त हामीले जिति नै राखेछौँ, यसपल्ट पनि बर्लिनमा जित्यौँ होइन।
क्यान्समा जित्यौँ लास्ट इयर होइन। त्यस्तो चिजहरू त भइरहेछ। तर फिचर लेन्थमै पनि जित्ने स्थिति त्यो भयो भने चाहिँ बल्ल अनि त्यसले स्वाटै मार्केट लिन सक्छ क्या, एउटा कुरा त्यो हुनसक्छ। अर्को चाहिँ यस्तो सिनेमा बनाउने जो चाहिँ सिधै फेस्टिभल नगएर मार्केटमै जाने क्या, जस्तो अहिले घरेलु बजारको लागि बनाइराखेको फिल्महरू सिधै इन्टरनेसनल मार्केटमा जान सक्छन् क्या होइन। तर उनीहरूको कपी गरेर चाहिँ हुँदैन है फेरि, बलिउडको कपी गरेर त्यस्तो चाहिँ हुँदैन।
जस तपाईँले
त्यसमा इनोभेसन चाहिन्छ, फरक चिज चाहियो, हाम्रो अनुहार चाहियो। त्यो अनुहार भएपछि चाहिँ बल्ल के अरे विश्व बजारले चाहिँ हामीलाई स्वीकार्छ।
अब नेपालको कथा बोल्ने यो नेपाली फिल्म हो भनेर चिन्नु पर्यो उनीहरूले।
हो, नेपाली फिल्म हो, टेक्निकल्ली पनि एस्थेटिकमा पनि नेपाली हो भन्ने चाहिँ हुनु पऱ्यो। अनि तपाईँले अब त्यो विश्व बजारमा जाने अनि त्यसपछि हेर्दाखेरि चाहिँ ए यो फिल्म त मैले फल्ना ठाउँमा हेरेको थिएँ भन्ने हो भने त्यो चाहिँ समस्या हुन्छ, त्यो उनीहरूले स्वीकार्दैनन् पनि। त्यो कारणले हामीले हाम्रो स्टोरी भन्नुपर्ने कारण चाहिँ त्यो हो कि विश्व बजारमा जानलाई।
त्यही त नवीन सरले चाहिँ अब नेपाली फिल्म विश्व बजारमा गएन गएन जानुपर्छ भनेर भनिरहनुहुन्छ, फेरि तपाईँले फिल्म बनाउनु हुँदैन होइन?
मैले मात्रै हो, एकजनाले गरेर हुने कुरा होइन नि त यो त। के भन्दाखेरि राज्यको पोलिसीले सपोर्ट गर्नु पर्यो होइन, अनि धेरै प्रतिभाहरू हुनु पर्यो। वर्षमा एटलिस्ट 10-15वटा फिल्म चाहिँ के भन्दाखेरि बाहिर जान सक्नु पर्यो। अहिले 2 वर्षमा एउटा फिल्म गएर कहाँ हुन्छ त, हुँदैन नि त होइन। यो वर्ष हो हामी फर्चुनेट भएको 3टा फिल्म गएको होइन, अर्को वर्ष हेऱ्यो भने छैन, अर्को वर्ष हामीसँग हार्डली 2टा फिल्म जाला इन्टरनेसनल होइन, त्यो समस्या हो। अर्को चाहिँ जस्तो के हो भन्दाखेरि यहाँ डोमेस्टिकली घरेलु मैदानको लागि गरिरहने साथीहरूले त्यो मार्केटमा लानु पर्यो भनेको चाहिँ फिल्म फेस्टिभल हुँदाखेरि मार्केट सेक्सन भन्ने अलगै हुन्छ क्या, त्यसमा चाहिँ पठाउनु पर्यो नेपाली सिनेमाहरू यो है भनेर पठाउनु पर्यो। त्यो चाहिँ उनीहरूले किनिदिन पनि सक्छन् नि, किन यत्रो ओडिटी छ होइन संसारभरि, त्यो के भन्दाखेरि यस्तो कन्ज्युम गरिराखेको हुन्छ, यति धेरै उनीहरूलाई प्रडक्ट चाहिरहेको हुन्छ, त्यो चाहिँ हो।
सम्भावनाको कुरामा छक्का पन्जा, कबड्डी फिल्महरू छ नि, यिनीहरू भनेको नेपाली बक्स अफिसमा चाहिँ सुपरहिट भएका फिल्महरू हुन् होइन? यो सिरिजै हिट भएको छन् क्या, फ्लप भएको छैनन्। हो, यो छक्का पन्जा, कबड्डी जस्तो फिल्महरू चाहिँ विश्व बजारमा जान सक्छ कि सक्दैन? सम्भावना कतिको छ यिनीहरूको चाहिँ?
सक्छ नि, किन नसक्नु। प्याडम्यान चाहिँ तपाईँको के भन्दाखेरि अस्ति के अरे मैले उमा के अरे यो बेजिङको डिस्ट्रिब्युटरले किनेको देखिरहेको थिएँ होइन। त्यो अर्को के अरे त्यो सबभन्दा बढी पैसा कमाएको हिन्दी सिनेमा चाहिँ एकदमै सानो सिनेमा छ कि आमिर खानको सेक्रेट सुपरस्टार होइन। त्यो सिनेमा त एकदम सानो सिनेमा हो नि त, त्यो सिनेमाले सबभन्दा बढी पैसा कमाइदियो चाइनामा होइन।
हो,
त्यस्तो सिनेमा र हाम्रो सिनेमामा के फरक छ र? छैन नि त। त्यो कारणले गर्दाखेरि अब थ्री इडियट जस्तो सिनेमा त हामी बनाउन सक्छौँ त, चाइनामा राम्रो चलेको सिनेमा हो होइन, जापानतिर पनि चलेको सिनेमा हो। त्यस्तो घरेलु मैदानको फिल्महरू पनि जान्छ, नजाने होइन।
अनि एउटा बुझाइ नै हाम्रो गलत हो कि हामीले बुझ्न नसकेको कुरा हो। जस्तै विश्व बजारमा जाने फिल्म भन्न साथ चाहिँ अलिकति दुःखको कथा, अलिकति गाउँले, अलिकति हुन्छ नि, अलिकति माटो लगाएको होइन?
गुडा काठमाडौँ त्यस्तो होइन नि त। गुडा काठमाडौँ पुरा काठमाडौँको इलिटहरूको कथा हो, काठमाडौँको युथहरूको कथा हो होइन। तिनवटा परिवार, एउटा चाहिँ एकदमै अमेरिकाबाट फर्किराखेको केटो, एउटा चाहिँ लाउरेको छोरो होइन, जो चाहिँ के भन्दाखेरि गर्लफ्रेन्ड मात्रै खोजेर हिँड्छ होइन। अर्को एउटा चाहिँ काठमाडौँको आर्टिसान फ्यामिलीको छोरो नेवार होइन। तिनजनाको कथा हो, गयो त होइन, दुःखको कथा मात्रै गएको छैन।
त्यो होइन, त्यो बाहेक अनि अहिलेको अवस्थामा अहिलेको कन्टेक्समा चाहिँ फिल्महरू गइरहेको छैनन् कि त सर्ट फिल्म गइरहेछ कि त डकुमेन्ट्री टाइपको फिल्महरू गइरहेछ होइन?
गइरहेछ नि। यो वर्ष मैले अघि भने त तिनवटा गयो नि त, मेरो फिल्म गयो, रेड सुट।
तर यो छक्का पन्जा टाइपको फिल्महरू या भनौँ एक्सन फिल्म, अगस्त्य जस्तो फिल्महरू होइन, यो
त्यो त यस्तो हुन्छ, तपाईँ अगत्य त बनाउनै सक्नुहुन्न नि त। तपाईँले के भन्दाखेरि मद्रासी सिनेमासँग तपाईँ कम्पिट गर्न सक्नुहुन्छ नेपालको सिनेमा त्यो प्रकारको सिनेमा बनाएर सक्नै हुन्न नि। बलिउडको सिनेमा जस्तो सिनेमा बनाएर सक्नुहुन्छ त सक्नुहुन्न नि। त्यो पैसा पनि छैन, त्यो के अरे त्यो स्किल पनि छैन होइन, त्यो सम्भावनै छैन। उनीहरूसँग कम्पिट गर्ने भनेको चाहिँ हामीले स्टोरी टेलिङमा हो। बेसिकली स्टोरी टेलिङ के होला भन्दाखेरि जस्तो जनराहरूमा भन्नु पऱ्यो क्या, जनराहरूमा एउटा हामी सोसियल ड्रामा गरिराखेको छौँ अहिले, जस्तो मेरो गाउँ आएको बाटो सोसल ड्रामा भयो होइन, भोलि एडभेन्चर हुनसक्छ नि त। जस्तो के भन्दाखेरि तपाईँको के अरे युरोपमा चाहिँ एउटा जनरा विकास गरे क्या। त्यो जनरा किन विकास गरे भन्दाखेरि उनीहरूकोमा काउबाई थिएनन्। काउबाई चाहिँ स्पागेटी वेस्टर्न भन्छ नि, हेरे होला त्यो के भन्दाखेरि गुड ब्याड अग्ली जस्तो के अरे अमेरिकनहरूले हलिउडहरूले त्यो गरे। त्यो गरेपछि के भयो भन्दाखेरि त्यो उनीहरूले युरोपमा गर्न खोजे, युरोपमा भएन। युरोपमा नभएपछि उनीहरूले के भन्दाखेरि क्लाइम्बिङमाथि फिल्म बनाउन थाले, एडभेन्चरमाथि। त्यो एडभेन्चर भनेको जनरा चाहिँ त्यसपछि विकास भयो क्या। हाम्रो के हो त त्यतातिर खोज्ने हो कि हाम्रो चाहिँ ल हाम्रो जनरा चाहिँ यो हुनसक्छ है। जस्तो इन्डोनेसियाले भूतको फिल्म बनाइरहेछ होइन, थाइल्यान्डले के मार्सल आर्ट बनाइरहेछ।
जो जान चाहिँ
किन भन्दाखेरि मार्सल आर्टको लामो ट्रेडिसन छ, मौथाई भयो, त्यसपछि अर्को त्यो फिस्ट टु फिस्ट गर्ने मैले नाम बोलेँ। त्यो कारणले गर्दाखेरि थाईको उसको एक्सन फिल्म ओङबाक जस्तो फिल्म चाहिँ ग्लोबल भइरहेछ। हाम्रो के हो त, हामीले पत्ता लगाउनु पऱ्यो नि त। उनीहरूको जस्तो कपी गरेर, मैले अघिदेखि भन्दैछु, उनीहरूको जस्तो कपी गरेर अथवा उनीहरूको जस्तो फिल्म बनाएर चाहिँ ग्लोबली जाइँदैन। ग्लोबली जानलाई ठिक छ, के भन्दाखेरि कमेडी हाम्रो के भन्दाखेरि ऊ हो भने त्यो प्रकारको कमेडीमा सर्टेन एचिभ गरेर जान सकिन्छ, किन जानु कम्पिटिसन गर्न सक्नु पऱ्यो।
कम्पिटिसन गर्न सक्नु पऱ्यो मार्केटमा गएर भन्ने कुरा हो। भन्नाले विश्व बजारमा जाने जाने फिल्महरू चाहिँ यही जनरको चाहियो भन्ने चाहिँ हुँदैन।
हुँदैन हुँदैन।
घरेलु बक्स अफिसमा हिट भएको फिल्महरू जुनै जनरको होस्, एक्सनमा होस्, चाहे त्यो कमेडीमा होस्, चाहे त्यो सोसल ड्रामा होस्, जुनै भए पनि एटलिस्ट विश्व बजारमा जाँदाखेरि चाहिँ कम्पिटिसन गर्न सक्नु पऱ्यो।
प्रतिस्पर्धी हुनु पऱ्यो। तर त्यो प्रतिस्पर्धी फेरि पनि मैले भनेको कहाँ मात्रै सम्भव हुन्छ भन्दाखेरि स्टोरी टेलिङ आफ्नो हुनुपर्छ।
स्टोरी टेलिङमा हाम्रो जस्तै मौलिक कथामा जोड दिनुहुन्छ, मौलिक कथाको विधा र चरण के हुन् अनि खासमा नेपाली मौलिकताको कथा भनेर के चिजलाई चाहिँ तपाईँले पोइन्ट आउट गर्नुहुन्छ?
मौलिकता भनेको चाहिँ मान्छेहरूले के बुझिराखेको छन् भन्दाखेरि गाउँको स्टोरी अथवा यो के अरे यो अहिलेको सामुदायिक कथा मात्रै बुझिरहेछन् क्या। मौलिक कथा भनेको चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो समाजको स्टोरी टेलिङ हुन्छ होइन। हामी त कथा भनिरहेछौँ नि त। कथा त के भन्दाखेरि फिल्म नबनाउँदाखेरि पनि हाम्रो समाजमा त कथा भनिरहेछ। हजुरआमाले कथा भनिरहनु भएको थियो होइन। हामी के भन्दाखेरि स्वस्थानी व्रत कथा पढ्छौँ, हिन्दूहरूले त्यो पढ्छन्, यता के अरे बुद्धिस्टहरूको अलगै छ, किराँतहरूको अलगै छ। भनेपछि त्यो भित्र त्यो स्टोरी टेलिङभित्र त्यसको युनिकनेस के हो त्यो पक्रेर त्यसलाई चाहिँ फिल्मको भाषामा लिएर आउनु पऱ्यो कि होइन। जसरी जापानिजहरूले वाबिसाबी भन्छन्, वाबिसाबी भनेको चाहिँ इम्पर्फेक्ट, इम्पर्मानेन्ट र इन्कम्प्लिट भन्छन् होइन। उनीहरूको सिनेमामा चाहिँ त्यो चिज हुन्छ। वेस्टको सिनेमामा चाहिँ जस्तो सौन्दर्य भनेको चाहिँ एकदमै मिलेको राम्रो भन्ने छ भने जापानिजहरूले चाहिँ बुढ्यौली, एज्ड, भत्केको, फुटेको यो चाहिँ सौन्दर्य भन्नुहुन्छ क्या उहाँहरू चाहिँ होइन। त्यसलाई नै उहाँहरूको स्टोरी टेलिङमा लिएर आउनुहुन्छ। त्यो चाहिँ जापानिज भयो क्या। तपाईँले अहिले पनि जापानिज सिनेमा हेर्नु हो भने विश्वव्यापी रूपमा उहाँहरूको सिनेमाहरू गइरहेछ। कोरियाको सिनेमा चाहिँ त्यहाँ डोमेस्टिकली पनि एकदमै हिट हुन्छ होइन, इन्टरनेसनली पनि हिट हुन्छ, संसारभरि चलिरहेको हुन्छ कोरियाको सिनेमा आउने बित्तिकै। हामागुचीको पनि त्यही हो, इन्टरनल्ली पनि हिट हुन्छ, बाहिर पनि हिट हुन्छ होइन। जस्तो पाक चान-वुको सिनेमा कोरियाको लागि त्यही हो होइन, एकदमै एक्सन फिल्म हुन्छ, थ्रिलर हुन्छ होइन। के अरे बोङ जुन-वुको त अब त्यो प्यारासाइट जितेको छ, प्यारासाइट त सोसल ड्रामा हो, तर उसले चाहिँ के भन्दाखेरि जेनर ब्यान्डिङ भन्छ, थुप्रै जेनरलाई चाहिँ मिक्समास गरेर बनाइदिन्छ, उसको ल्याङ्ग्वेजै फरक छ होइन।
हो,
त्यस्तो खालको के हुन्छ त नेपालको?
के हुन सक्ला त सर
त्यो त अब यो कथा भन्दै जानु पऱ्यो, धेरैभन्दा धेरै कथा भन्नु पऱ्यो, त्यसको संश्लेषणले हाम्रो यो है भन्ने ठाउँमा पुर्याउँछ। त्यसको त्यो एकदमै एब्सोल्युट फर्मुला हुँदैन, यो यो भनेर त्यो के अरे त्यो न थाइल्यान्डहरूको भएको छ, थाईहरूको भएको छ, न के अरे ऊहरूको भएको छ, के अरे यो इन्डोनेसियन्सहरूको भएको छ।
यो कुरा चाहिँ?
हङकङकै कुरा गरौँ न, हङकङले चाहिँ हलिउडलाई चाहिँ एक्सन गर्न सिकाएको हो क्या, यो यसरी फिस फाइट हिर्काउनलाई होइन। नत्र भने त्यो ब्रुसलीको भन्दा अघिको हलिउडको एक्सन फिल्म हेरौँ त, अनि ब्रुसली गइसकेपछिको एक्सन फिल्म हेरौँ त, त्यो एक्सन चाहिँ किन भन्दाखेरि कङ्फुको लामो के अरे उनीहरूसँग लामो परम्परा थियो, त्यो परम्परालाई विन्चोन भन्छ, त्यसलाई चाहिँ ब्रुसलीले सिनेमामा लिएर आयो होइन, सिनेमामा लिएर आयो। त्यो चिज चाहिँ त्यो के भन्दाखेरि फिस फाइट अथवा त्यो हाते फाइटमा चाहिँ त्यो कुरा चाहिँ उनीहरूले सिकायो। अर्को चाहिँ जस्तो स्ट्रिङ तान्ने होइन, हामी पुल गर्छौँ त अहिले एकदमै चलेको एक्सनमा होइन, के अरे त्यो चिज चाहिँ उनीहरूले इन्भेन्ट गरे के अरे हङकङिजहरूले।
त्यो अहिले संसारभरि चल्छ होइन। हामी नै यहाँ एक्सन फिल्म गर्नु पऱ्यो भने त्यो के अरे स्ट्रिङ तानेर आउँछ। त्यो कहाँ सुरु भयो भन्दाखेरि हङकङिजहरूले सुरु गरे, इनोभेटिभ। त्यो इनोभेसन चाहिन्छ, नत्र भने त हाम्रोमा इनोभेसन छैन, हाम्रो कपी गर्ने मात्रै चलिरहेछ। समस्या त्यहाँनिर हो। यस्तो त्यो भाष्यहरू हुन्छ क्या, त्यो भाष्यअनुसार हामी कुरा गरिरहेको हुन्छौँ। तर हो के हो भन्दाखेरि त्यसलाई चाहिँ हामीले गहिरो विश्लेषण गर्दैनौँ क्या।
होइन, मौलिकताको कुरामा
यही कुरा चाहिँ फेरि अडियन्सको दिमागमा कसरी पर्छ भन्दाखेरि ए सत्य त यो रहेछ है भन्ने हुन्छ क्या। मुख्य कुरा चाहिँ के हो भन्दाखेरि त्यो यो मौलिकता भनेको चिज चाहिँ नेपाली मान्छेलाई फिल्ममा आउन सक्नु पऱ्यो क्या। नेपाली मान्छे चाहिँ, नेपाली व्यक्ति चाहिँ जसरी बुझिन्छ त्यसरी सिनेमामा आउन सक्नु पऱ्यो। त्यो चाहिँ मौलिकता हो। गाउँले हुँदैमा मौलिकता हुने, दौरा सुरुवाल लाउँदैमा मौलिकता हुने, ढेँडो खाँदैमा मौलिकता हुने, त्यस्तो हुँदैन।
साधारण रूपमा बुझ्दाखेरि दर्शकले चाहिँ सुनिराखेकै कुराहरू, देखिराखेकै आफ्नै आँखा अगाडि भएका घटनाक्रमहरूलाई चाहिँ यदि नेपाली सिनेमाले उठान गर्छ भने त्यसलाई मौलिक भन्न मिल्यो?
मौलिक सिनेमै बनिसकेको छैन त भन्दैछु छु मैले।
हो, मेरो पोइन्टै हो सर, मेरो पोइन्ट नै यही हो।
मौलिक सिनेमा बनिसकेको छैन। मैले तपाईँलाई के भन्दैछु भन्दाखेरि नेपाली कथाहरू यति धेरै विविधता छ नेपाली कथाको, त्यो विविधता सबै आइसकेपछि त्यसले संश्लेषण गर्छ क्या नेपाली मौलिकता चाहिँ।
हो,
तर त्यो खोज चाहिँ हुनु पर्यो।
त्यो छैन यहाँनिर।
त्यो खोज गरेको छैन नि त, प्रयास भइराखेको छ।
हो, मैले यही भन्न खोजेको मैले हो।
तर के हो भन्दाखेरि अहिले त्यसको पछाडि किन मान्छे लागिराखेको छ होइन, त्यो मान्छेले आलोचना किन गरिरहेछ भन्दाखेरि मान्छेको बुझाइ चाहिँ के छ भन्दाखेरि सिनेमा चाहिँ त्यो होइन है, सिनेमा चाहिँ के भन्दाखेरि यो प्रकारको हो है भनेर जुन कपी सिनेमालाई चाहिँ सिनेमा भन्ने विचार आइरहेछ नि त, त्यहाँ चाहिँ समस्या छ क्या।
फिल्म मेकर कहाँ चुके?
त्यहाँनिर उभिएर चाहिँ मौलिकताको यो जुन के भन्दाखेरि आइडिया छ त्यसलाई आक्रमण गर्ने प्रयास भइरहेछ नि, समस्या त्यहाँनिर हो।
हो,
अब नेपालमा थुप्रै प्रयासहरू भइरहेछन् होइन, त्यो प्रयासलाई साह्रै नकारात्मक रूपमा लिनु हुँदैन मेरो आफ्नो बुझाइमा चाहिँ। तर जहाँसम्म मैले अघि भने कपी गर्नु चाहिँ हुँदैन, कपी गर्नेले क्रिएटिभिटी जन्माउँदैन कि। क्रिएटिभिटी चाहिँ मान्छेमा हुनु पर्यो, क्रिएटिभ चाहिँ हुनु पर्यो होइन। अनि त्यसपछि प्रयास गर्ने हो, जनरामा गर्ने कुरा होइन। अनि अब अहिले हामी बढी सोसल ड्रामामा मात्रै केन्द्रित भइराखेका छौँ। एडभेन्चर गर्ने होला होइन, थ्रिलर गर्ने होला। जस्तो अहिले नै भनौँ न, बोक्सीको घर त हिट भयो नि त होइन, सफल भयो नि त।
हो हो
बोक्सीको घर त एकदमै त्यो के अरे अहिले भइराखेको भन्दाखेरि फरक हो नि त होइन।
हो, तर हामीले सुनिरहेको कुरा हो त्यो भनेको चाहिँ
सुनिराखेको कुरा नै हो। सिनेमामा नयाँ चिज त के आउँछ र? तपाईँले नयाँ चिज त कसरी गर्नुहुन्छ?
होइन। हो हो, मैले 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 भन्नु खोजेको
मैले भने क्रिएटिभिटी चाहिँ भोइडबाट आउँदैन क्या। सुनेकै कुरा, भएकै कुरा, देखेकै कुरा, त्यसलाई कसरी तपाईँले बढी रचनात्मक रूपमा प्रस्तुत गर्नुहुन्छ भन्ने खालको कुरा हो। तपाईँ शून्यबाट, हाम्रोमा चाहिँ कस्तो छ भन्दाखेरि क्रिएटिभिटी भनेको चाहिँ जिरोबाट आउँछ भन्छौँ नि, त्यस्तो चिज हुँदैन।
हो।
त्यो काहीँ न काहीँ त्यो के अरे थुप्रै चिजहरू हुन्छ त्यसको जक्स्टापोजिसन्सबाट होइन, अथवा त्यो के हो भन्दाखेरि त्यसको त्यो एउटा छायाबाट होइन, त्यसलाई चाहिँ आफ्नो तरिकाले बिल्डअप गरेर यस्तो तरिकाले हुन्छ। देखिराखेको सुनिराखेको कुरैबाट हुन्छ। त्यो देखिराखेको सुनिराखेको कुरालाई कति के भन्दाखेरि फरक तरिकाले तपाईँले प्रस्तुत गर्नुहुन्छ, कति इन्ट्रेस्टिङ तरिकाले तपाईँले प्रस्तुत गर्नुहुन्छ, त्यो महत्त्वपूर्ण हुन्छ। कति भिन्न तरिकाले तपाईँले प्रस्तुत गर्नुहुन्छ, त्यो चाहिँ महत्त्वपूर्ण हो।
साँचो कुरा त के हो भन्दाखेरि नेपालका दर्शकहरू अझै पनि यो छक्का पन्जा सिरिज टाइपको फिल्महरूभन्दा माथि उठ्न सकिरहेका छैनन्। उनीहरूले यस्तै फिल्म हेर्न रुचाउँछन्। तपाईँले भने जस्तो अलिकति फरक तरिकाले आयो, बोक्सी घर आयो होइन, अडियन्सले रुचाइदिए। यो मैले चाहिँ हो हो हो, यो भयो होइन।
त्यही कुरा त क्रस भयो नि तपाईँको। छक्का पन्जा मात्रै मन पराउँछ भन्दै हुनुहुन्थ्यो, अहिले फेरि के भन्दाखेरि बोक्सीको घर मन पराउँछ भन्नुभयो।
अब हो, यो नयाँ नयाँ हो, यो नयाँ के किन के मैले भन्नु खोजेको के भन्दाखेरि यो किन भयो भन्दाखेरि हामीले सुनिरहेको कुराहरू यही थिए होइन। जस्तै अब नयाँ फिल्म आउँदैछ बाटो भन्ने नाम सुन्नुभएको छ सरले, बाटो रोड टु डेथ भन्ने फिल्म आउँदैछ, नेपाली फिल्म हो, ट्रेलर भर्खरै आएको छ त्यसको पनि। तर अडियन्सहरूले यो तरिकाको फिल्म चाहिँ फेरि रुचाउँदैनन् कि हलसम्म गइदिँदैनन् अडियन्सहरू चाहिँ।
त्यो रुचाउँछ रुचाउँदैन भन्ने खालको कुरा समस्या होइन होला जस्तो लाग्छ क्या। तपाईँ दुईवटा कुरा यसमा हामी कहाँ पुग्छौँ भन्दाखेरि दर्शकको रुचिअनुसार सिनेमा बनाउने कि तपाईँले आफ्नो रुचिअनुसार सिनेमा बनाउने र दर्शकलाई त्यहाँनिर के अरे त्योसँग एकस्टम गर्ने होइन, त्यो कुरा हो होइन।
हो
तर कुन चाहिँ महत्त्वपूर्ण भन्ने खालको कुरा होला होइन, कुन चाहिँ महत्त्वपूर्ण हो त?
हो, मेरो पोइन्ट यही नै हो सर, कुन चाहिँ महत्त्वपूर्ण हुनसक्छ?
महत्त्वपूर्ण दुवै महत्त्वपूर्ण हो, होइन, दुवै महत्त्वपूर्ण हो, दुवैमा ब्यालेन्स हुनुपर्छ।
मेकरमा डिपेन्ड हुने कुरा हो यस्तो। कोही चाहिँ के
दर्शकको रुचिलाई पनि ध्यान दिनुपर्छ, तपाईँले त्यसमा इनोभेसन्स पनि गर्नुपर्छ होइन, इनोभेटिभ पनि हुनुपर्छ। तपाईँले इनोभेटिभ नगरेको भए लुट बन्दैन थियो, लुट नबनेको भए सिनेमा अहिलेसम्म रहन्थ्यो कि रहन्थेन होइन।
हो,
यस्तो चिज हो नि त। जस्तो नुमाफुङ बन्यो, नुमाफुङले चेन्ज ल्याइदियो, अब फेरि नुमाफुङ बनाए बस्यो भने त कहाँ हुन्छ त, हुँदैन नि त होइन। फेरि लुट बनाएर हुन्छ त, हुँदैन नि त। अब बोक्सी घरै बनाउनुपर्छ होइन। यसरी त्यो खोज गर्दै गयौँ भने चाहिँ हामी एक ठाउँ पुग्छौँ होला होइन। अब जस्तो गाउँ आएकै बाटो मैले पनि खोजै गरेँ अब यसमा होइन। यो फिल्म हेर्दाखेरि धेरै कुराहरू चाहिँ यसले ब्रेक गर्छ जस्तो लाग्छ मलाई होइन। त्यही चिज हो, खोज निरन्तर गर्नुपर्छ, रचनात्मकता मर्नु हुँदैन, मुख्य कुरा त्यो हो।
हामीले अध्ययन गर्दै अगाडि बढ्नु पऱ्यो भन्ने कुरा हो।
अध्ययन गर्दै सिक्दै के अरे यो सबै परिस्थितिहरूसँग जुझ्दै अगाडि बढ्नुपर्छ होला।
जस्तै सरले गाउँ आएको बाटो बनाउँदाखेरि मैले थोरै अध्ययन गरेको थिएँ भनेर भन्नुभयो भर्खरै होइन। एउटा सेतो कागजमा चाहिँ पहिलो अक्षर लेख्नुभन्दा अगाडि गाउँ आएको बाटोको स्क्रिप्टको कुरा गरेँ मैले। सर केबाट इन्सपायर्ड हुनुभएको थियो यो कथा उठाउनलाई? एउटा बाउ छोराको जर्नी छ यसमा, एउटा इमोसन छ होइन, कसरी सुरु भयो?
सुरु त यस्तो, म के अरे तपाईँ कहाँ हराउनु भयो भनेर भन्नुभएको थियो, मैले वर्कसप गरिरहेको थिएँ क्या, स्क्रिप्ट राइटिङ वर्कसप होइन, यो के अरे डाइरेक्सन्सको वर्कसप। भर्खरै पनि एक हप्ता अगाडि म यो फिल्मको यो चटारोमा पनि म के भन्दाखेरि 3 दिन चाहिँ पोखरामा स्क्रिप्ट राइटिङ वर्कसपमा थिएँ क्या, स्क्रिप्ट कसरी लेख्ने भनेर फिल्म मेकरहरूलाई, त्यहाँको स्थानीय फिल्म मेकरहरूलाई सिकाइरहेको थिएँ होइन। त्यो समय त्यसरी मेरो धेरै समय चाहिँ त्यता पनि बित्छ। एउटा वर्कसपको क्रममा 2007-8 अथवा अलिक पछाडि हो, मैले ठ्याक्कै बिर्सेँ, महेश राईजी चाहिँ आउनुभयो त्यो स्क्रिप्ट राइटिङ वर्कसपमा। उहाँले एउटा कथा लिएर आउनुभयो, उहाँको नोस्टाल्जिया थियो, त्यो बच्चाको नोस्टाल्जिया, बाउ, त्यो समाज, अनि त्यो गजब लाग्यो होइन। अनि त्यो चाहिँ मैले भनेको पनि छु, मेरो बुवासँगको सम्बन्ध मैले त्यहाँ देखेँ क्या। अनि त्यसपछि ओके यो चाहिँ काम गर्नुपर्छ भन्ने लाग्यो, त्यहीँबाट जन्मिया हो त्यो। त्यो धेरै चाहिँ महेशजीको नोस्टाल्जिया नै हो, तर पछि अब त्यसलाई चाहिँ मोर युनिभर्सल बनाउनलाई चाहिँ हामीले केही मेहनतहरू गऱ्यौँ सँगै दुवैजना भएर।
गाउँ आएको बाटो त तपाईँको आफ्नै एउटा संसार छ त्यहाँभित्र, एउटा बाउ छोराको कथा छ, एउटा गाउँको सङ्घर्ष छ, गाउँमा बाटो बन्द, त्यो गाडी आउँछ, गाडी आइसकेपछि के के हुन्छ भन्ने कुरा छ होइन। त्यो स्क्रिप्ट लेख्दा लेख्दै हामी यो सुटिङ चाहिँ पूर्वको यो सहरमा यो गाउँमा गएर गर्छौँ भन्ने भइसकेको थियो कि कस्तो थियो?
होइन, स्क्रिप्ट लेखिसकेपछि हामीले त्यो स्क्रिप्टले मागेको लोकेसन खोज्या हो होइन। त्यो चाहिँ यस्तो थियो, हामीलाई चाहिँ त्यो अब गाउँ आएको बाटो भने गाउँको चरित्र चाहिने क्या, गाउँको बाटोको चरित्र चाहिने, त्यो देखिन्छ नि त्यो फिल्ममै पनि यस्तो यस्तो गएको एकदमै लामो बाटो होइन, पछि अरू अरू बाटोको अरू क्यारेक्टरहरू पनि त्यहाँ छ, त्यस्तो खालको ठाउँ खोजिराखेको, ठ्याक्कै त्यो ठाउँ चाहिँ एप्रोप्रिएट भयो।
बाटोको हो हो
अर्को एउटा कुरा चाहिँ पुरानो बाटो होइन, हामीलाई नयाँ खनिएको बाटो चाहिएको। गाउँ आएको बाटो भन्ने बित्तिकै बस पहिलोचोटि आउँदाखेरि त नयाँ सडकमै आउँछ नि त पुरानोमा भन्दा होइन। अनि त्यो के अरे नयाँ खनिएको सडक पनि चाहिराखेको, त्यो गर्दाखेरि चाहिँ बालङ्खा आमचोक भन्छ, त्यो चाहिँ एप्रोप्रिएट भयो क्या भोजपुरमा, भोजपुर दक्षिणी भोजपुरमा।
भोजपुरमा।
धरानको त त्यहाँ 2 घन्टा मासतिर हो धरानबाट।
त्यो त अब ट्रेलरमा हेर्दाखेरि चाहिँ धरान र भोजपुरको एउटा कथालाई जोडिएको छ त्यहाँनिर होइन, व्यापारीहरू आउँदो रहेछन् त्यसरी भन्ने कुरा देखाउनु भएको छ। वास्तवमै त रियल घटना एउटा इन्सिडेन्ट त्यस्तै हो नै कि त्यो फिक्सन हो त्यो कुरा चाहिँ?
फिक्सन हो, फिक्सन हो त्यो
फेरि धरानमा त्यो साँच्चीकै छ पनि नि सर होइन?
होइन, छ नि जीवनमा त सबै कुरा नयाँ चिज त के हुन्छ, मैले अघि पनि भने तपाईँलाई एकदमै
त्यो त स्क्रिप्टमा त्यो हुनु त संयोग भयो कि कस्तो कसरी जोडिएको छ क्या त्यो कुरा नि, मिठो लाग्यो त्यो कुरा चाहिँ मलाई।
होइन, यस्तो हो के अरे त्यो जिरो भोइडबाट सुरु हुँदैन क्या, त्यो क्यारेक्टरहरू फिक्सनलै हुन्छ, कल्पना नै ल्याउने हो। तर कल्पना ल्याउँदाखेरि त्यसको एउटा बेस त हुन्छ नि त, त्यो बेस चाहिँ अब जस्तो के अरे अब तपाईँ धरानकै हुनुहुन्छ होइन, धरानमा चाहिँ पहिले त्यो के अरे पुरानो बजारमा चाहिँ ढाक्रेहरू पुरा भुइँमा सुत्थे क्या होइन, त्यहीँ खाना पकाएर खान्थे, त्यो थियो नि त, त्यो त एक समय नि त, अब धेरैलाई थाहा छैन त्यो होइन।
हो हो हो
तर अब अहिले त धरान धेरै चेन्ज भइसक्यो। अब कसैले फिल्म बनायो भने त्यो चाहिँ एज अ इमेज उसले लिन सक्छ क्या। जस्तो मैले फिल्म बनाउँदाखेरि पनि के हुन्छ, मलाई 3-4वटा चिजले उ गर्ने हो कि त इमेजले होइन, छवि यस्तो लाग्यो मलाई, ओहो यो ठाउँमा सुट गर्नु पाए त भन्ने हुन्छ कि। अनि त्यसले नै तानेर फेरि स्टोरी बनाउँछ होइन। कुनै कुनै बेला कुनै एकदमै गजब क्यारेक्टर भेट हुन्छ, ओ यस्तो चरित्र चाहिँ फिल्ममा देखाउनु पायो भन्ने हुन्छ होइन। अनि त्यसलाई नै फेरि कथामा लगिन्छ। त्यसपछि काल्पनिकता आउने हो, तर त्यसको आधार त फेरि समाज हुन्छ, आधार त जीवनै हुन्छ नि त, त्यो जिरोबाट सुरु हुँदैन। मैले अहिलेसम्म बुझेको चाहिँ त्यो हो।
टिजरमा पनि धरानको बारेमा भनिएको छ होइन, दर्शकले धरानको सिनहरू कतिको हेर्न पाउँछन् फिल्ममा?
तपाईँले उमा पनि देख्नुभयो, ट्रेलर पनि धरानको छ नि त होइन।
फिल्ममा नि छ
धरान देख्न पाउँछन्, तर धरानको भन्दा नि यो कथा गाउँ आएको बाटो भएकोले गाउँ चाहिँ बाटो कहाँबाट जान्छ भन्दाखेरि धरानबाट जान्छ भन्ने अथवा काठमाडौँबाट जान्छ भन्ने सेन्समा चाहिँ हो। धरान देख्न पाउँछन्, तर त्यस्तो त्यो एकदमै मिहिन तरिकाले धरान चाहिँ डिपिक्ट गरेका छैनौँ। त्यो हाम्रोमा चाहिँ कस्तो स्थिति कस्तो छ भन्दा हाम्रो स्टोरी टेलिङमा चाहिँ हामी चाहिँ कसो गर्दा रहेछौँ भन्दाखेरि, जस्तो अब हामी धरान भयौँ भने अनि ल मैले धरान देखाउनु छ भने अनि धरानको अरू अरू चिज देखाउँछु कि स्टोरीलाई के चाहिएको छ त्यस्तो देखाउँदिनँ रहेछु कि।
एउटा कनेक्सन चाहिँ छ।
तर अहिले चाहिँ हाम्रो प्रयास के छ भन्दाखेरि स्टोरीलाई जति चाहिन्छ त्यति मात्रै धरान देख्न पाउँछौँ, त्योभन्दा बढी धरान देख्न पाउँदैनौँ।
क्यारेक्टरबारे भनिदिनुहोस् न, दयाहाङको क्यारेक्टर के कसो छ?
दयाङ चाहिँ माइला भन्छन्, अनि के अरे उनको नाम छ होइन, जस्तो के अरे छोराको नाम बिन्द्रे भन्छ, तर त्यो बिन्द्रे होइन, माइला भन्छ, माइला होइन, उसको नाम छ। त्यसमा पनि हामीले प्ले गरेका छौँ स्क्रिप्ट राइटिङको समयमा। उसले चाहिँ त्यही अब यो के अरे चोयाको काम गर्ने, त्योबाट जीविकोपार्जन गर्ने मान्छे हो। अलिअलि खेतीपाती छ होइन, खेतीपाती पनि गर्छ, तर त्यही के अरे सडक आउँछ, सडक आउँदाखेरि उसले त्यो सडकले ल्याउने छोराको सपनाहरूसँग चाहिँ सङ्घर्ष गर्नुपर्छ। त्यही हो, त्यो सपना फुलफिल गर्नलाई चाहिँ कथा त्यसैमा
एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि जस्तै मार्केटमा चाहिँ दयाहाङ चाहिँ एउटै क्यारेक्टरमा देखिन्छ जहिले पनि भनेर भन्छन् होइन, तर हो
त्यो त हेर्ने ओ दयाङले के अरे खसारे भूमिका गर्नु सक्दैन होइन, मधेसी गर्नु सक्दैन, उसले गर्ने त त्यही जनजातिकै भूमिका गर्नु पर्यो
हो, तर फरक भूमिका भन्दा पनि उसको लुक्स चाहिँ फरक चाहिँ हुन्छ है सर। जस्तै यो गाउँ आएको बाटोमा होइन, गाउँ आएको बाटोमा चाहिँ एउटा बाउको क्यारेक्टरमा हुनुहुन्छ उहाँ होइन, हेर्दैखेरि हो एउटा पीडित बाउ होइन, छोराको खुसीको लागि सङ्घर्ष गरिरहेको बाउ, उसको हेयर स्टाइलदेखि लिएर ड्रेसअपदेखि लिएर हरेक कुरा क्या त्यो हामीले फिल गर्छौँ क्या।
होइन। दयाङ
र ऊ चाहिँ धरानको होइन क्या, भोजपुरको त्यही गाउँकै मान्छे हो भन्ने कुरा हामी त फिल गरिरहेछौँ क्या। रङ्गेलीको जो ग्याङ्स्टर थियो त्यो होइन क्या यो दयाहाङ होइन, बिए पासको जो थियो त्यो होइन क्या, डिग्री माइला पनि होइन क्या यो दयाहाङ, त्यो हामीले फिल गर्छौँ क्या।
हो हो होइन होइन।
हो, मैले भन्नु खोजेको सरले त्यो जुन साइकोलोजी डेभलप गर्नुभएको छ नि दयाहाङको क्यारेक्टरमा, त्यो कसरी गर्नुभयो, यो कसरी उहाँलाई यो क्यारेक्टरमा चाहिँ फिट गर्नुभयो? अनि अर्को कुरा दयाहाङ सरले आफूले भन्नु पनि भएको थियो, मलाई फिल्ममा काम गर्न मन थियो, एउटा इच्छा थियो, तर मै हुन्छु भने मलाई थाहा थिएन, संयोगवश म जोडिएछु भन्नुभएको छ कि। यो कसरी उहाँ कसरी जोडिनु भयो दयाहाङ सर चाहिँ?
यस्तो दयाको विषयमा चाहिँ मलाई के लाग्यो भन्दाखेरि यो धेरै प्रश्न आएपछि दयालाई किन यो आरोप लाग्यो भन्ने भयो क्या। अनि उनको समकालीन एक्टरहरू हामीले हेऱ्यौँ होइन, अब अर्को यङ केटाहरूसँग जान्ने कुरा त भएन होइन। यो के अरे उनको समकालीनसँग दाज्दाखेरि चाहिँ विपिनको, सौगातको, अरू को छ उनको समकालीन?
प्रवीण।
प्रवीण त अझ जुनियर हो, विपिन र सौगातै हो। विपिन र सौगातसँग जोड्दाखेरि चाहिँ त्यो विपिन र सौगातको त्यो चरित्र निर्माण गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ एक्सटेरिटीलाई बढी जोड गर्नुहुँदो रहेछ क्या। एक्सटेरिटी भनेको चाहिँ बाह्य आवरणलाई, जस्तो खसखस गरेर बोल्ने होइन, अनि अथवा सुनको दाँत लाउने, यस्तो क्या हेर्दै अँ है यो मान्छे चाहिँ भन्ने तरिकाले। सौगातको पनि झन्डै झन्डै त्यही हो, एकदमै वेट घटाउने, दुब्लो पातलो अथवा मोटो होइन, अथवा त्यो एकदमै एक्जाजरेट इमोसन्सहरूको एक्जाजरेसन्स, मान्छेहरूले हेर्दाखेरि ओ वा भन्ने खालको त्यो चाहिँ फेरि त्यो चाहिँ हाम्रो यो भारतीय उपमहाद्वीपीय ट्रेडिसन्स चाहिँ धेरै नजिक के। तपाईँले भरतको नाट्यशास्त्र पढ्नुभयो भने आहार्य अभिनय भन्छ क्या, अभिनय चारवटा भन्छ, त्यो मध्येको आहार्य अभिनय, त्यसले एकदमै जोड गर्छ क्या। त्यहाँबाट दीक्षित होइन, त्यो थट प्रोसेस चाहिँ त्यहाँ देखिन्छ। अनि हामी अडियन्सहरू पनि त्यसैबाट एकदमै धेरै काम, धेरै हेरिरहेछौँ अनि हामीलाई त्यस्तै चिज चाहिन्छ होला। दयाको चाहिँ अलिकति त्यो बढी चाहिँ इन्टेरिटीमा जोड गर्ने, भित्री तहलाई, त्यो भित्री तहलाई जोड गर्दाखेरि चाहिँ उनको चाहिँ भित्री कुराहरू त्यो साइकोलोजी निर्माणमा चाहिँ उनले जोड गर्दा रहेछन् क्या बाहिर भन्दाखेरि पनि। त्यो कुरा चाहिँ यसपल्ट पनि हामीले अलिकति बढी काम गऱ्यौँ त्यसमा चाहिँ होइन। अनि मेथड पनि नयाँ युज गरेका छौँ, टेक्स्ट एनालाइसिस भन्छ, त्यो मेथड युज गरेका छौँ। त्यसैको कारण अहिले के भन्दाखेरि दया अलिकति फरक नदेखिँदा नदेखिँदा पनि फरक लाग्ने कारण चाहिँ त्यो हो।
यो फिल्ममा उहाँ कसरी जोडिनु भयो भन्ने पनि सोधेको थिएँ मैले।
ए जोडिनको लागि त यस्तो चिज हो, मैले त्यो अस्ति ट्रेलरमा पनि भने, यो स्टारहरूसँग काम गर्न चाहिँ मलाई डर लाग्छ क्या होइन। तर हामी नन एक्टर लिने कि भन्ने उमा पनि थियो। अनि पछि बुझ्दै जाँदाखेरि दयाको इन्ट्रेस्ट छ भन्ने खालको कुरा पनि आयो। अनि साथीभाइहरूले पनि अब तपाईँ राई फिल्म गर्दै हुनुहुन्छ, राईको त्यति ठुलो स्टार छ किन काम नगर्ने भन्ने खालको कुरा भयो। अनि हामी बस्यौँ, बसेर किन हामी फेरि पहिले काम गरिसकेको, अनि बसिसकेपछि चाहिँ उहाँले मैले एउटा सानो टास्क दिएँ। उहाँ अलिकति मोटो हुनुहुन्थ्यो पहिले होइन, अहिले त धेरै दुब्लाउनु भएको छ, 15 केजी जति घट्नुहोस् भनेर भनेको, उहाँले त्यो घटेर देखाउनु भयो क्या, 12 केजी जति घटाउनु भएको थियो। अनि त्यसपछि चाहिँ उनको कमिटमेन्ट आउँछ जस्तो लाग्यो मलाई, फुल काम गर्न सक्नुहुन्छ। अनि मैले उहाँलाई भनेको थिएँ 3 महिना चाहिँ दिनुपर्छ है भने, उहाँले 5 महिना दिनुभयो यो फिल्मको लागि। त्यो चाहिँ उहाँको अब महानता भनौँ न होइन, 5 महिना कुनै फिल्मलाई दिनुभएको छैन उहाँले।
एउटा डेडिकेसन छ उहाँमा।
डेडिकेसन छ, तर त्यो अब अरूसँग किन त्यसरी काम हुँदैन थाहा छैन, तर मेरो मामलामा चाहिँ उहाँले मलाई टाइम दिनुभयो, मेहनत पनि गर्नुभयो। अरू सिनेमाहरूमा पनि उहाँले त्यो गर्नुहुन्छ जस्तो लाग्छ, तर फिल्म मेकरमा डिपेन्ड गर्ने हो कि थाहा छैन।
हो, छोरा यो फिल्ममा हराएको जस्तो देखाइएको छ अनि बाउले चाहिँ छोरालाई खोज्न जाने एउटा सङ्घर्ष छुट्टै त पनि देखाउन खोजेको देखिएको छ। यो बारेमा अलिकति क्ल्यारिफाई गरिदिनु सर, खासमा स्टोरी केमा चाहिँ आधारित छ?
होइन, यो त्यो के अरे छोर यस्तो हुँदो रहेछ धेरै त्यो।
मैले भन्न खोजेको चाहिँ छोरा र बाउबिचको सम्बन्धलाई तपाईँले चाहिँ फिल्ममा कसरी देखाइदिनु भएको छ?
होइन, छोराको सपनाहरू तपाईँ त्यहाँ त के अरे स्कुल जाँदा पनि चौचौ किनिदेऊ भन्छ नि त होइन, उसको सपनाहरू त्यस्तो खालको छ क्या होइन।
हो,
अनि एकदमै त्यो सेल्फ सफिसियन्ट पनि छ त्यो बच्चा होइन, के अरे यो नेचुरल भ्यानको चस्मा बनाउने र लगाउने होइन, कहिले कागजको लगाउने यस्तो खालको पनि छ। तर उसको सपनाहरू चाहिँ बिस्तारो बढ्दै जान्छ। त्यो सडकले सडन सपना ल्याइदिन्छ, चाउचाउ, कोक होइन, टिभी होइन।
टिभी हेर्ने
अनि त्यो सपना पुरा गर्न चाहिँ उसले गर्ने सङ्घर्ष हो। त्यो क्रममा अब कथामा अपहिवल त भइहाल्छ नि होइन।
के के हुन्छ भन्ने कुराहरू त फिल्ममा हेर्नु पऱ्यो हामीले। जस्तै बच्चाले चाहिँ चस्मा लगाएको, कागज चस्मा लगाएको घरि के गरेको अनेकौँ देखिरहेको छ नि त होइन। सरले मेन फोकस चस्मामा गर्नुभएको छ क्या त्यो बच्चाको उसमा चाहिँ पोस्टरमा हामी देख्न सक्छौँ। त्यो किन होला सर, त्यो चस्मामै फोकस के रिजन छ कि?
त्यसको चाहिँ त्यो मिनिङ छ, मिनिङ छ। फिल्ममा चाहिँ दुईवटा होइन, मल्टिपल लेयर छ होइन। त्यसो गर्दाखेरि चाहिँ फेरि यो लेयरको कुरा गरेँ, सिम्बलको कुरा गरेँ भने आम दर्शकलाई चाहिँ गाह्रो पर्छ फेरि होइन भनेर भन्ने खालको कुरा होला। पछि त्यो फिल्म हेर्दाखेरि चाहिँ धेरै अर्थहरू लगाउन सकिन्छ होइन। तपाईँले पछि फिल्म हेर्दाखेरि त्यो मल्टिपल लेयरमा जस्तो बजार कसरी आउँछ भन्दाखेरि लुगामा पनि तपाईँले रूपान्तरण देख्नुहुन्छ। बजार आइसकेपछिको लुगा, बजारभन्दा अगाडिको लुगा होइन। कलरमा पनि लुगा लाउने चलन, लुगा लाउँदाखेरि पनि लुगाको के अरे कलाकारको मनोविज्ञान अनुसारको लुगा होइन। अनि घरै हेर्नुभयो भने पनि त्यो अहिले ट्रेलरमा पनि हेर्नुभयो भने फुसको छानाको घर, टेलिभिजन हेरिरहेछ, अनि के अरे त्यसपछि पुरै बारेको घर र त्यो बार चढिराखेको देख्नुहुन्छ नि त।
हो,
त्यो ट्रान्सफर्मेसन्स चाहिँ केले लिएर आउँछ भन्दाखेरि त्यो सडकले लिएर आउने ट्रान्सफर्मेसन्स के त्यहाँनिर देखिन्छ। टिन आउँछ, ऊ आउँछ होइन, यस्तो चिजहरू छ। त्यो चाहिँ अलिकति माइन्युटली हेऱ्यो भने त्यो चिज चाहिँ लेयरमा दर्शकले दोस्रोचोटि दोहोऱ्याएर तेस्रोचोटि हेऱ्यो भने त्योहरू देख्दाखेरि अर्को आनन्द आउँछ होइन। तर त्यो नहेरे पनि, त्यो नदेखे पनि कथा मात्रै हेर्दाखेरि पनि त्यो रमाइलो कथा, बाउ र छोराको नोकझोक, बाउको सङ्घर्ष, छोराको उटपट्याङ, यो सबै चिज चाहिँ त्यहाँ देखिन्छ नि, छोराले उटपट्याङ गरिराखेकोहरू देखिन्छ होइन, ट्रेलरमा पनि आएको छ। यस्तो चिज चाहिँ त्यो यथेष्ट छ, जुन कुराले चाहिँ हामी एकदमै इन्टरटेनमेन्ट भन्छौँ नि फिल्ममा होइन, त्यो मूल्य बोकेको छ त्यसले। तर होइन, म त्यति मात्रै हेर्दिनँ, म फिल्ममा चाहिँ अरू चिज पनि हेर्छु, मलाई त्यो चिज पनि चाहियो भन्छ भने उसको लागि पनि खुराक छ फेरि भित्र छ, डिटेलिङ पनि छ।
त्यो डिटेलिङ पनि छ फिल्ममा। छोराले लगाएको चस्माबारे पनि सरले भनिदिनु न, त्यो सिम्बल के को हो खासमा? पोस्टरमा
फिल्मै हेर्नुपर्छ।
होइन, पोस्टरमा पनि छ अनि टिजरमा पनि थियो, ट्रेलरमा पनि सरले धेरै ठाउँमा देखाइदिनु भएको छ क्या चस्मा। त्यो नि फेरि चस्मा
त्यो फिल्म नहेरिकन त्यो ठ्याक्कै बुझिँदैन के भन्नु खोजेको भनेर। त्यो मिनिङ छ, मिनिङ छ, मिनिङ छ, मिनिङ छ, मिनिङ छ।
त्यसको मिनिङ पनि केही छ कि यत्तिकै लागि राखिरहनु भएको?
त्यो मिनिङ चाहिँ त्यो फेरि सडकसँगै जोडिन्छ होइन, सडकसँगै जोडिन्छ।
अलिकति मिल्छ भने सर भनिदिनु न, थोरै मात्रै के चाहिँ हुनसक्ला?
होइन, त्यो फिल्मै हेर्नुपर्छ। होइन, मैले फिल्म किन त्यो अहिले मैले खोलिदिएँ भने मजा आउँदैन।
फेरि सरले ट्रेलरमा यसरी राख्नु भएको छ नि त्यो सिनलाई, अडियन्सको ध्यान त्यहाँ गइरहेको हुन्छ क्या चस्मामै, किन लगायो चस्माले किन लगाइरहेको छ? सुरुचोटि हेर्दाखेरि चाहिँ नर्मल लाग्छ, तर दोहोऱ्याएर हेर्दाखेरि चाहिँ नि ओहो फोकस चाहिँ चस्मामा छ, यहाँ केही छ यसमा चाहिँ भइरहेछ कि।
छ, त्यहाँ धेरै चिज छ। त्यसले होल त्यो के अरे फिल्मको थिमलाई पनि बोकेको छ होइन। कसैले गएर त्यो थिमसँग जोडेर हेर्छ भने त्यो गजबले बुझ्छ होइन। त्यही हो मुख्य कुरा चाहिँ। तर त्यो एउटा मात्रै लेयर छैन क्या, चस्माको लेयर जस्तो अरू लेयर पनि थुप्रै छ क्या त्यहाँभित्र। कलरको लेयर छ होइन, जस्तो लाउरेको कलर कस्तो हुन्छ होइन, त्यहाँ लेफ्ट राइट गर्दै एउटा दृश्य छ नि त, उसको कलर के हो त होइन, तर त्यो कलर चाहिँ कसरी ट्रान्सफर्म हुन्छ त सडक आइसकेपछि, यस्तो चिजहरू पनि छ। त्यो लेयर पनि हेर्न सकिन्छ। तर त्यो आम दर्शकको लागि रुचिको विषय होइन। त्यो जो अलिकति तपाईँहरू जस्तो पत्रकार होइन, अथवा एकदमै सिनेमाप्रति उत्सुक डेप्थमा हेर्न चाहनेहरूलाई चाहिँ त्यो अर्को लेयरको के अरे काम चाहिँ हामीले त्यहाँ गरेका छौँ।
डेफमा हेर्न चाहनेहरूलाई चाहिँ
त्यो मैले कहाँ पनि भनेको थिएँ, जस्तो के अरे अझ राईहरूले त यहाँ चाहिँ यो चराको आवाज किन राखेको छ भनेर भन्यो भने यो त्यो चराको आवाज सुन्यो भने जस्तो चिबे कराउँछ भने होइन, जुरेली कराउँछ भने, धोबी चरा कराउँछ भने त्यो सर्टेन सर्टेन ठाउँहरूमा छ क्या।
नाइस, म यो भन्न आँटेको थिएँ मैले कुरा पनि। हो
जस्तो के अरे अहिले अलिअलि सुनि होइन, म्युजिकले पेलिदिएको छ, पछि फिल्ममा चाहिँ सुनिन्छ। जस्तो त्यो बाँसको काम गर्नेको घरमा चाहिँ बाँस चाहिँ नजिकै छ। त्यो नजिक भएको बाँस चाहिँ तपाईँको त्यो के अरे एकदमै पीडा हुँदाखेरि, दुःख पर्दाखेरि त्यसले नयाँ फरक आवाज निकाल्छ। तर एकदमै रोमान्टिक यो के अरे रमाइलो छ भने त्यो बाँसले अलगै आवाज निकाल्छ। त्यो लेभलको साउन्डमा काम भएको छ क्या। अनि त्यो चाहिँ फेरि दर्शकलाई मतलबै हुँदैन होइन, दर्शकलाई मतलब हुँदैन। तर कहाँ चाहिँ दर्शकलाई छुन्छ भन्दाखेरि अब सरर हावा चलिराख्दाखेरि त्यो आनन्द त उसले बुझिराखेको हुँदैन, त्यो आनन्द त आउँछ नि त।
हो हो
त्यो लेभलमा चाहिँ त्यसले सहयोग गर्छ। तर दर्शक, आम दर्शकले त कथा नै हेर्ने हो, तर त्यसले कथा हेर्नलाई डिस्टर्ब पनि गर्दैन, फिल चाहिँ दिइरहेको हुन्छ।
एउटा फिल दिइरहेको हुन्छ त्यसले चाहिँ। जस्तै माइलाको क्यारेक्टरको साइकोलोजी हामीले बुझ्यौँ, अब त्यो बच्चाको क्यारेक्टरको बारेमा भनिदिनु न, उसको साइकोलोजी कस्तो छ, तपाईँले त्यसलाई कसरी बुझ्नुभयो, कसरी जस्टिफाई गर्नुभएको छ फिल्ममा चाहिँ? तपाईँले केही अध्ययन त गर्नुभयो होला सरले सुरुमा त, चाइल्ड साइकोलोजी यस्तो हुन्छ, यो बच्चा यस्तो हुन्छ भन्ने कुरा त।
होइन, त्यो त अब फिल्म डाइरेक्टरहरूले पढ्नु परिहाल्छ होइन। के अरे तपाईँको के भन्छ भन्दाखेरि पहिलो 4-5 वर्षमा चाहिँ बच्चाले आफ्नो बाबुलाई हिरो देख्ने होइन, अनि त्यहाँबाट 6-7 वर्ष पुगेपछि चाहिँ ऊ त फेरि बाहिरको संसारमा जान्छ नि त।
हो।
त्यति बेला चाहिँ अनि बाबुमाथि प्रश्न चिन्ह उठ्ने होइन, 12-13 वर्ष पुगेपछि चाहिँ बाबुलाई भिलेन देख्ने, यस्तो चिजहरू त्यो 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 चाहिँ आम बच्चाको साइकोलोजी भयो होइन। के अरे अझ 15-16 वर्ष पुगेपछि त रिभोल्ट गर्छौँ त हामी धेरै होइन। त्यो रिभोल्ट गर्नु चाहिँ त्यो होल समाजै के अरे सही नलाग्ने, आफू अनुसार नलाग्ने हुन्छ नि त। त्यो एभ्री पुस्ताले भोग्ने ऊ भयो। त्यही अनुसार यो बच्चाको साइकोलोजी चाहिँ हामीले चाहिँ 6-7 वर्ष बिचको को कथा भयो। अनि त्यो बिचको उसको त्यो साइकोलोजीलाई चाहिँ एडप्ट गर्ने कोसिस गरेका छौँ। र अघि मैले भने त्यो चस्मादेखि लिएर अरू खेलौनाहरू पनि आउँछन्, जस्तो त्यहाँ देखाइरहेको छ यस्तो हातमा खेलाउँदै खेलाउँदै गएको त्यो के अरे बाउले चाहिँ चित्र बोकिरहेको छ, छोराले चाहिँ बजाइरहेको हुन्छ क्या।
त्यसको फेरि सर्टेन मिनिङ छ, मिनिङहरू निक्लिन्छ होइन। यस्तो चिजहरू चाहिँ उसको त्यो चाइल्ड साइकोलोजी जे छ त्यसलाई चाहिँ हामीले त्यहाँनिर बताएका छौँ भनेर भनौँ न। त्यो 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 कुराहरू त्यहाँनिर देखाएका छौँ त्यो अनुसार। अनि उसको रियाक्टिभ पनि जस्तो त्यो सडक आइसकेपछि चाहिँ उसको रियाक्सन्सहरू चाहिँ उसले जे एक्सपोज हुन्छ त्यो एक्सपोज अनुसार चाहिँ उसले चाहिँ उसको त्यो साइकोलोजी डेभलप हुँदै गएको होइन। त्यो उसको अन्तर्क्रियासँग जस्तो कोक चाउचाउ होइन, त्यो पछि अरू चिज जे जे आउँछ त्योसँग चाहिँ उसको इन्टरेक्सन्सले कसरी उसको साइकोलोजी निर्माण गर्छ र उसले संसारलाई कसरी हेर्छ भन्ने खालको कुरा चाहिँ फिल्ममा हामीले राखेका छौँ।
यो फिल्म सुटिङ गर्दाखेरि जो चाइल्ड एक्टर हुनुहुन्छ माइलाको छोरा, उहाँको एज कति थियो होला लगभग?
7 होला, 7-8 यस्तै होला। अहिले 11।
त्यो कति गाह्रो पऱ्यो सर एउटा बच्चालाई त्यसरी सेटमा चाहिँ ल तिमी यो डायलग भन, तिम्रो क्यारेक्टर यस्तो हो भनेर होइन? किनकि
होइन, उनी त प्रोफेसन जस्तो थिए। हामीले एक महिना जस्तो ट्रेनिङ गरेका थियो। बच्चाहरू जति देखिन्छन् थुप्रै छन्, एकजना मात्रै छैन त्यहाँ, बच्चा थुप्रै छन्।
हो
उनी चाहिँ सेन्टरमा भए किन बाउ छोराको कथा भएको कारणले, तर स्कुलमा उसको बेस्ट फ्रेन्डदेखि लिएर उसको के भन्दाखेरि प्रतिस्पर्धीदेखि लिएर त्यहाँ सबै छ क्या। अनि त्यो बच्चाहरूको त्यो के अरे केमिस्ट्री, त्यो इन बिट्विन केमिस्ट्री, शिक्षकसँगको सम्बन्ध, यस्तो चिजहरू छ। त्यो बच्चाहरूलाई चाहिँ हामीले एक महिना गाउँकै लियौँ, किन सहरको लगेर गाउँको त्यो आउँदैन, अनि गाउँकै लिएको हो।
हो
त्यो चिज चाहिँ बच्चाहरूमा एक महिना लगाएर तयारी गरियो भनौँ न। त्यो समस्या थिएन उसको। त्यो समस्या चाहिँ कहाँनिर बच्चाहरूको चाहिँ अब हामी त लामो समयसम्म काम गर्न सक्छौँ नि त, उनीहरू छिटै थाक्थे क्या, कन्सन्ट्रेसन्सको पिरियड पनि छोटो हुन्थ्यो, त्यो चाहिँ उनीहरूको समस्या थियो। अदरवाइज उनले खासै दुःख दिएनन्। केही नाइट सुट गर्दाखेरि केही केही सिनहरूमा चाहिँ उनी अगाडि सुत्दिए होइन, त्यस्तो बाहेक चाहिँ सुटमा खासै दुःख दिएनन्। तर यस्तो उनी चाहिँ कस्तो हो भन्दाखेरि छैटौँ सातौँ टेक भएपछि चाहिँ यो मेरो लास्ट टेक है भन्थे होइन, त्यस्तो खालको त्यो एकदमै त्यो ऊ जस्तो स्टार जस्तो होइन, उनको के अरे बानी चाहिँ त्यस्तो थियो। तर पहिलो फिल्म, तर पहिलो उनले के भन्दाखेरि पहिलो 2 हप्ता जस्तो चाहिँ त्यस्तरी उनले दुःख दिए, पछि चाहिँ त्यस्तो दुःख दिएनन्।
पहिलो फिल्म होइन त?
पछि चाहिँ उनले बुझे अनि त्यसपछि जे भन्यो उनले त्यो गरे। केही दृश्यहरू एकदमै अप्ठ्यारा दृश्यहरू थिए होइन, त्यस्तो दृश्यहरू पनि उनले सजिलै गरे।
जो स्क्रिप्टमा जे थियो तपाईँहरूले क्यारेक्टर एउटा चाइल्ड साइकोलोजीलाई मेन्टेन गरेर चाहिँ उसलाई जे बनाउनु थियो त्यही बनाएर चाहिँ फिल्ममा प्रेजेन्ट गर्नुभएको छ होइन, त्यसमा कमी कमजोरी भएको छैन।
त्यो के अरे बाउ छोराको जुन त्यो केमिस्ट्री देखिन्छ नि त अहिले पनि त्यो दुइटामा, त्यो चाहिँ दयाजीले धेरै मेहनत गर्नुभयो, पशुपतिले धेरै मेहनत गर्नुभयो होइन।
हो,
हामी चाहिँ त्यो सामुदायिक भवनमा बस्थ्यौँ, अब गाउँमा होटल हुने कुरा भएन। अनि त्यो बच्चाहरूलाई चाहिँ हामीले जस्तो के भन्दाखेरि यो छोरोलाई अरू केही बच्चाहरूलाई चाहिँ त्यो हामीसँगै राख्यौँ। अनि बेसिकली त्यो के अरे आमासँग अनि बाउसँग धेरै सँगै खेल्ने, सँगै उ गर्ने, किन 15-20 दिन चाहिँ हाम्रो फ्री थियो क्या। दयाजीले सुटभन्दा अगाडि दिएको टाइम चोया बुन्ने काम गर्नुभयो, यो सबै एक्सर्साइजहरू चाहिँ गर्नुभयो। त्यो क्रममा चाहिँ ऊ सँगै थियो, क्रिकेट खेल्ने सँगै होइन, बाउ छोरा भएर। अनि उसले के अरे काठमाडौँबाट दयाले गिफ्टहरू लगेर दिने, यस्तो खालको कुराहरू। उसले पशुपतिलाई चाहिँ आमा नै भन्यो सुरुदेखि नै, दयालाई चाहिँ ठ्याक्कै बाउ भन्यो कि पापा पापा नै भन्थ्यो। अनि यो तरिकाले त्यो
एउटा कनेक्सन चाहिँ बिल्ड भइरहेको थियो सुरुदेखि नै सुटिङमा नै।
कनेक्सन सुरुदेखि नै बिल्ड भयो। त्यो बिल्ड भइसकेपछि मात्रै हामी सुटिङमा गयौँ। यतिकै गएको भए त अलिक समस्या हुन्थ्यो होला।
अब गाउँ आएको बाटोमा नवीन सुब्बाले चाहिँ बाउ अनि छोरा बिचको द्वन्द्वलाई चाहिँ कसरी प्रेजेन्ट गर्नुभएको छ? किनकि सरले भन्नुभएको छ, एउटा मिठो कुरा तपाईँले भन्नुभएको छ, एउटा उमेर हुन्छ, 7 वर्षसम्म चाहिँ एउटा बच्चाको मनोविज्ञान एउटा हुन्छ, अनि एउटा फेज आउँछ बाउमाथि क्वेसन गर्ने, फेरि त्यही बाउ चाहिँ भिलेन भइदिने होइन। यस्ता द्वन्द्वका कुराहरू पनि फिल्ममा हामीले पक्कै देख्न पाउँछौँ नै होला सायद होइन। तपाईँले यी कुरालाई कसरी प्रेजेन्ट गर्नुभएको छ?
छ त्यसमा त्यो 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 टाइम फ्रेम अलिकति सर्ट, त्यो फिल्मको ड्युरेसन चाहिँ, ड्युरेसन भने इन्टरनल ड्युरेसन, कथाको ड्युरेसन चाहिँ अलिकति छोटो भएको कारणले गर्दाखेरि त्यति धेरै चेन्जेस देख्न पाइँदैन। तर जस्तो बाउ चाहिँ सम्पूर्ण रूपमा हिरो देख्छ, अनि पछि त्यो छोराले बाउलाई डाउट गर्न सुरु गरेको होइन, मेरो बाउ चाहिँ हिरो चाहिँ होइन रहेछ है भन्ने खालको कुरा, यस्तो कुराहरू चाहिँ त्यो स्ट्रङली आछ। त्यो चिजहरू त्यहाँनिर उहाँ के अरे त्यो त्यसमा खेलिएको छ। अब धेरै एक्सपोज गरेर फेरि फिल्ममा पनि हेर्नुपर्ने होला।
हाम्रो ट्रेलर अर्को पनि आउँछ फिल्मको,
ट्रेलर आउँदैन होला, यही होला लास्ट ट्रेलर।
म्युजिकहरू केही छ?
म्युजिकहरू चाहिँ आउन सक्छ होइन, म्युजिक छ, म्युजिक आउँछ। के अरे हाम्रो राजेश भाइलजीले गाउनुभएको गीत छ, त्यो चाहिँ अघि मैले भने त्यो हामीले राईको इसेन्स राखेर त्यो विश्व सङ्गीत बनाउन खोजेको, त्यसको नजिक पुर्याउन खोजेको। अनि के अरे हाम्रो राजेशले नै भन्नुभएको छ, उनको उमै लाइफमै सबभन्दा धेरै समय लगाएर गाउनुभएको, 6 घन्टा म आफै थिएँ, 6 घन्टा लाउनु भयो, अनि धेरै मिहिनेत पनि गर्नुभएको छ त्यो गाउनलाई।
ओके, अन्तिममा सरले चाहिँ हाम्रो अडियन्सलाई चाहिँ एकदम छोटोमा फिल्म गाउँ आएको बाटो चाहिँ एउटा सहरमा बस्ने भनौँ, काठमाडौँका दर्शकलाई भनौँ न होइन, धरान पूर्वमा बस्ने दर्शकले त फिल गरिहाल्छन् यी कुराहरू, हामी देखिरहेको कुरा हो होइन, तर सहर काठमाडौँ जस्तो सहरमा बस्ने दर्शकले चाहिँ गाउँ आएको बाटो किन हेर्ने अनि हेरेपछि फिल कस्तो गर्छन् त्यो कुरा भनिदिनु सरले।
यो चाहिँ यो सहरमा बस्ने, गाउँमा बस्ने, सुदूरपश्चिममा बस्ने, मधेसमा बस्ने अथवा पूर्वमा बस्ने सबैले रिलेट गर्न सक्छन्। मेरो बुझाइ चाहिँ त्यो। किन भन्दाखेरि अहिले यो बाउ छोराको सम्बन्ध भनेको त त्यो के अरे सार्वभौम सम्बन्ध जस्तो भयो नि त होइन, सबैले अनुभूत गर्ने, जीवनमा सबैले एकपल्ट अनुभव गर्ने सम्बन्ध भयो नि त। त्यो कारणले गर्दाखेरि यो गाउँको भए पनि आफ्नो बाउहरू पाउन सकिन्छ होइन, बाउले छोराहरू यो के अरे सिनेमामा चाहिँ देख्न सक्नुहुन्छ। र त्यो आफ्नो बाउप्रतिको सम्मान, मैले त्यो हामीले टिजर रिलिजमा भनेर आएको थियौँ, बाउप्रति चाहिँ समर्पित भनेर भनेका छौँ। अहिले पछिल्लो चरण चाहिँ हामी यो के भन्दाखेरि फ्यामिली बन्ड चाहिँ अलिकति कमजोर छ, कमजोर हुने क्रममा छ। त्यो के कारणले भन्दाखेरि हामी धेरै आफ्नो जीविकोपार्जन, जीविकाको लागि आफ्नो ठाउँ छोडेर हामी बाहिर गइरहेछौँ। उहाँहरूलाई चाहिँ आफ्नो बाउसँगको नोस्टाल्जिया, बाउसँगको सम्बन्ध देशैभित्र पनि बाउ भइसकेकाहरूलाई पनि आफ्नो बाउहरूको नोस्टाल्जिया त्यो अनुभूत गर्न पनि अथवा छोराहरूलाई चाहिँ बाउले गरिराखेको सङ्घर्ष हेर्नको लागि पनि, बुझ्नको लागि पनि यो सिनेमा हेर्न चाहिँ आवश्यक छ जस्तो लाग्छ।
बाहिर निक्ल, बाहिर निक्ल।
के भयो माइला बुबु?
त्यो नाबालक बच्चालाई रिस फेर्नलाई हात हालेर खेती पठाउने?
आँट छ भने एउटा टिभी किन्दै भइहाल्यो नि। आफ्नो छोरो कहाँ कहाँ के के गरी हिँड्छ, उल्टो मलाई दोष लाउँछ।